उहाँले चाहिँ हालिदिनुहुन्छ अरे डिस्क एन्टेना, त्यस पछाडि टिभी हेर्न पाइन्छ अरे भनेपछि पुरा हामी खुसी भयौँ होइन। अनि कुराकानी बुवाहरूले गर्नुभयो, अनि उहाँले ल्याउनु भयो त्यो डिस्क एन्टेना ल्याएर हाम्रो छिमेकी अङ्कलको सँगै यहाँ पछाडि बारीमा राख्नुभयो। म हेरिरहेको थिएँ त्यो कसरी कसरी फिट गर्छ भनेर। अनि उहाँले राख्नुभयो, उहाँले राख्नुभयो। त्यसको जिम्मा चाहिँ फेरि बनाउने सबै मलाई दिएर जानुभयो क्या फेरि। म पढ्नु कि अब त्यहाँ बनाउनु। अब सायद मेरो नाम त धेरैलाई याद छैन होला, अब व्यापार जे जे भयो भने पनि क्षितिज इलेक्ट्रोनिक्स भनेपछि सिन्धुली जिल्लामा चाहिँ सबैले प्रायःले चिन्छ जस्तो लाग्छ मलाई।
क्षितिज इलेक्ट्रोनिक्स त लगभग लगभग सबैलाई नै थाहा छ। यहाँले भन्नुभएको छ त किरण श्रेष्ठ भनेर चाहिँ के हो के हो अझै पनि होइन, तर क्षितिज त अब घर घरमा अब सहर सहर सबैतिर पहिला क्षितिज त थियो नि होइन।
हाम्रो नेपाल टेलिभिजन हेर्ने त हाम्रो बाटै थिएन कि। अब यो नेपाल टेलिभिजन एन्टिनाबाट आउँथ्यो, त्यो एन्टिना त्यो करङ जस्तो एन्टिना हो, त्यसबाट आउँथ्यो। अनि स्टेसन थियो उहाँ हाम्रो जलेश्वरमा हेर्नु, जलेश्वरको स्टेसन क्याच गर्नुपर्ने, अलिअलि आउने। अनि यो हाम्रो बजार चाहिँ गहिरोमा पर्ने भनेपछि त्यो नेपाल टेलिभिजन आउँदै आउँदैन थियो। नेपाल टेलिभिजनको चाहिँ भयङ्कर खड्किया थियो क्या, नेपाल टेलिभिजन हेर्न पाए कस्तो हुन्थ्यो क्या सबैजना। हाम्रो खुसी लाग्छ।
इलेक्ट्रोनिक्सको चाहिँ राजै भन्दा भइगयो नि तपाईँलाई?
होइन, त्यस्तो राजा त नभनौँ होइन, तर कस्तो भनेदेखि अब व्यावसायिक रूपले अनि अब सेवाको हिसाबले पनि म तपाईँ यो टेलिभिजन फिट गर्न तपाईँ छक्क पर्नुहुन्छ। तपाईँको त्यो लामपान्टारभन्दा माथि माथि त्यो हली डाँडा के के भन्ने ठाउँहरू छ, म त्यहाँसम्म पनि पुगेको छु क्या। मलाई इन्ट्रेस्ट लाग्थ्यो क्या, म दुःख भएको त्यो खुट्टा दुखेको मलाई महसुसै हुँदैन थियो, म हिँडेर गएको त्यहाँनिर, त्यहाँ पुगेको छु म, यता यता कहाँ कहाँ पुगेको छु कि मलाई कतिवटा ठाउँको नाम पनि याद छैन। त्यो स्ट्रगल त्यस्तरी स्ट्रगल गरेरै गरे हो। जस्तै अब कस्तो हुन्छ भनेदेखि भित्री मनबाट चाहिँ त्यो इनर्जी आएपछि नि त्यो मान्छे अब दसैँमा हुन्छ नि त तास सास खेल्ने यताउता रमाइलो गर्ने हुन्छ नि है। मलाई त्यो तास खेल्न सायद भनेपछि मलाई अहिले पनि आउँदैन क्या, मलाई त्यतापट्टि ध्यानै गएन क्या।
खुसीको कुरा चाहिँ के छ भने जति तपाईँकोमा रहेर होइन काम गर्नुभयो, सिक्नुभयो होइन, उहाँहरू त्यहाँबाट छोडेर चाहिँ अहिले छुट्टै एउटा व्यवसाय गर्नुभएको छ। उहाँहरू पनि यति राम्रो चल्नु भएको छ, यति इमान्दारपूर्वक काम गर्नुभएको छ होइन।
हजुर।
उत्पादन त क्षितिजको हो नि, कस्तो लाग्छ तपाईँलाई?
मलाई धेरै गर्व लाग्छ, किनभने मेरो उत्पादनले यति राम्रो सक्सेसपूर्ण किसिमले काम गरिरहनु भएको छ, सिन्धुलीमै गरिरहनु भएको छ। अब उहाँहरूले पनि मलाई सम्मान गर्नुहुन्छ, भेट्दा भेट्दा सम्मान गर्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ र गर्व पनि लाग्छ। मैले यति आफ्नो प्रोडक्सनलाई चाहिँ यति राम्रो सफल भएको हेर्न पाइरहेको छु।
तपाईँलाई मैले सुनेको थिएँ, तपाईँलाई चाहिँ त्यो केही इलेक्ट्रोनिक सामानहरू केही बिग्रो सिग्रो भने स्कुलमा पनि तपाईँले नै गर्नुहुन्थ्यो अरे चाहिँ भन्ने सुनेको थिएँ। त्यस्तै त्यस्तै
यस्तो यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो।
मेकानिक कुराहरू चाहिँ
अब जस्तै मेरो इन्ट्रेस्टको विषय त्यो मेकानिकल फिल्ड भएको हुनाले त्यहाँ खात्रो खुत्रो भयो भनेदेखि केही देख्यो भने त म आफैले गरिदिन्थेँ होइन। अब भयो भने पनि कसैले भन्यो भने मैले जाने कुरो मैले गरिदिन्थेँ कि म स्कुल लेभलदेखि नै। कसै कान्छा दाई भन्ने, अब उसको नाम मैले बिर्सेँ, कसै कान्छा भनेपछि सबैले चिन्छ, उसको घरमा लिएर गइसके पछाडि गजबले आयो क्या त्यहाँ त एन्टिना एनटिभी आयो, एनटिभी आयो। त्यो एन्टिनाबाट राम्रो आयो क्या, यहाँ वरिपरि भन्दा राम्रो आयो क्या त्यहाँनिर युज गर्नु भएको छ नि टिभीको सिग्नलहरू, उहाँहरूसम्म पुर्याउने पाएँ मैले त्यो सिग्नललाई। त्यस पछाडि त खुसियाली त यति छायो नि, बाफ रे बा। राम्रो आउँदैन थियो तर मान्छे चिनिन्थ्यो क्या, मान्छे चिनिने तर झिरिमिरी नै थियो। त्यो सिग्नलै त्यही टाइपको थियो, एनालग सिग्नल त हो त्यो। तर त्यति आउँदाखेरि पनि बाफरे सबैजना खुसी भएको नि, ओहो नेपाल टेलिभिजन आयो अब है, नेपाली आयो, यो फुच्चेले नै गरौँ भनेर त्यतिखेर त व्यापकै भएको थियो।
नेपाली बोल्ने
अब समयको कुराहरू हो, अब समय त्यो बेलामा त्यो कुरो निकै ठुलो कुरो थियो।
स्वागत छ हजुरलाई धेरै धेरै।
धन्यवाद जीवी सर।
धेरै अगाडिदेखि तपाईँसँग पोडकास्ट चाहिँ गर्छु भन्ने सोचिरहेको थिएँ, अब कहिले के कहिले के, जस आज चाहिँ संयोग जुर्या छ हाम्रो होइन।
हजुर, संयोग जुर्यो नि भन्नु पऱ्यो। हजुरलाई पहिलो प्रथम त हजुरलाई धेरै धेरै धन्यवाद र हजुरलाई यो जुन किसिमको यो अहिले नयाँ जेनेरेसनको यो ब्रोडकास्ट भन्ने सिस्टमहरूले हजुरले चाहिँ नि सुरुवात गर्नु पनि यसको लागि पनि हजुरलाई धेरै धेरै बधाई छ।
धन्यवाद। कतिको हेर्नुहुन्छ यो पोडकास्ट चाहिँ, कहिलेकाहीँ यसो भिडियोहरू हेर्ने गर्नुभएको छ?
म हेर्छु जीवीजी, यो पोस्ट हजुरको यो ब्रोडकास्ट म बेला बेलामा हेर्ने गरेको छु र हजुरको जुन बोल्ने शैली, जुन स्टाइल छ नि, मलाई एकदम राम्रो लाग्छ त्यो।
हस् हस्, धन्यवाद धेरै धेरै। अब आज चाहिँ अब हजुरसँग अब क्षितिज इलेक्ट्रोनिक्सको सुरुवातदेखि अहिलेसम्म होइन, तपाईँको यो जीवनका हरेक कुराहरू, तपाईँसँग धेरै व्यावसायिक ज्ञान पनि छ, यस्तै दुःख सुखका जिन्दगी कुराहरू गर्दै जाउँला। अब तपाईँको जन्म चाहिँ छ नि, अब अहिले त यहाँ 2 नम्बर बजारमा होइन, अब मैले देखादेखिको हजुरहरू त्यही ठाउँमै बसिरहनु भएको छ। अब सुरु चाहिँ कहाँबाट भयो कि त्यही ठाउँबाटै भयो कि?
म हजुरले क्वेसन गरिहाल्नुभयो, म थोरै अलिकति इतिहास जोडौँ है।
हुन्छ।
यो के छ भने पछाडि अब हाम्रो बुवा चाहिँ, मेरो बुवा चाहिँ यहाँ सिन्धुलीमा आउनुभएको चाहिँ कसरी आउनुभयो भने पछाडि मेरो ठुलो बुवा यहाँ सर्भिस गर्नुहुन्थ्यो। यो त्यतिखेर औलो उन्मूलन भन्ने एउटा अफिस थियो, नेपाल औलो उन्मूलन सङ्घ कि के यस्तै के भन्ने, त्यहाँको सुब्बा हुनुहुन्थ्यो। अनि हाम्रो बुवा अङ्कलहरू सबै चाहिँ गाउँ बस्नुहुन्थ्यो। पढाइको सिलसिलामा पहिला काठमाडौँ हुनुहुन्थ्यो, गाउँ भनेपछि हाम्रो चाहिँ मङ्गलटार हो क्या, यहीँ काभ्रे मङ्गलटार, हामी काभ्रेली, बुवाहरू काभ्रेली। अब तर त्यही सिलसिलामा बुवा चाहिँ यता सर्भिसकै सिलसिलामा सिन्धुली आउनुभएको हो। अनि आउँदै जाँदाखेरि अनि यतै भयो। अनि बुवाले म्यारिज पनि यतै गर्नुभयो। अनि बुवाको बिहे यतै भइसकेपछि अब फेरि बसाइ पनि यतै नै भयो। अनि म चाहिँ यहीँ सिन्धुलीमै जन्मेको। म चाहिँ कहाँनिर जन्मेको भनेपछि यो अहिलेको वाणिज्य ब्याङ्क बसेको घर छ नि, होटल सिन्धुलीगढी, उहाँको बुवाले चाहिँ मेरो बुवालाई एकदम माया गर्नुहुन्थ्यो अरे, एकदम यताउता सपोर्ट गर्ने।
हजुर हजुर,
अब जस्तो सिन्धुलीमा भर्खर आउँदाखेरि त स्ट्रगलको जिन्दगी हुन्छ नि त, स्ट्रगलमा त सपोर्टको धेरै खाँचो हुन्छ। अनि उहाँले चाहिँ त्यो घर दिनुभयो। अनि त्यहीँ नै धेरै वर्षसम्म हामी त्यहीँ बस्यौँ। मलाई याद छ त्यहाँ त्यो म त्यहीँ जन्मेर त्यहीँ हुर्किसकेर पनि मलाई याद छ क्या त्यहाँनिर बसेको, त्यो ठाउँमा बसेको। यसरी चाहिँ आएको। मेरो जन्म चाहिँ सिन्धुलीमै भयो।
अब सिन्धुलीमा जन्म भयो। सुरुमा क्षितिज इलेक्ट्रोनिक्स यहाँले सुरु गर्नुभन्दा अगाडि बाबाले चाहिँ त्यसलाई सुरु गर्नुभएको थियो कि तपाईँबाटै स्टार्टिङ भएको हो यो?
यो यस्तो हो जीवी सर, अब बुवाको चाहिँ यहाँ टेलरिङ थियो, टेलर पहिला सर्भिस गर्नुभयो, बुवालाई सर्भिस सायद चित्त बुझेन, अनि आफ्नै गर्नुभयो। अनि आफ्नै गर्ने क्रममा चाहिँ अनि बुवाले टेलरिङ गर्नुभएको थियो। अनि काम सानो हो त्यतिखेर, टेलरिङ भनेपछि अब अलिकति हेर्ने बेला थियो अगाडि, पहिला पहिला अब त्यस्तै त्यस्तै हुन्थ्यो,
एउटा समुदायले गर्ने
त्यस्तो किसिमको थियो। अनि त्यो त्यसै बिचमा चाहिँ स्ट्रगलमा बुवा चाहिँ फेरि कस्तो खालको मान्छे भने पछाडि अब काम सानो भए पनि अलि सोच चाहिँ अलि ठुलै छ कि बुवाको सोचाइ ठुलै छ, सङ्गत पनि ठुलै छ। अनि सबैलाई गर्ने व्यवहार चाहिँ मेरो बुवाको समान किसिमको छ। अनि त्यो टेलरिङ थियो, टेलरिङ सायद सिन्धुलीमा पुरानो मान्छेहरू सबैलाई थाहा छ। अब हाम्रो चाहिँ पहिला मङ्गल सिलाइ भनेर चाहिँ पसल राख्नु भएको थियो बुवाले। मङ्गल सिलाइ पछाडि अनि हाम्रो चेन्ज भएर प्रकाश टेलर भन्ने भयो। प्रकाश टेलर चाहिँ, प्रकाश चाहिँ मेरो भाइको नाम हो, अनि प्रकाश टेलर भयो। अनि त्यो प्रकाश टेलरमै लामो समय चल्यो सिन्धुलीमा। सायद त्यो अलिकति राम्रो टप लेभलकै टेलरमा पर्छ। र यहाँ बुवाले चाहिँ धेरै यहाँ टेलर खोल्ने साथीहरू भनौँ न, उहाँहरू चाहिँ प्रोडक्सन गर्नुभएको छ र राम्रो पनि गरिरहनु भएको छ उहाँहरूले, खुसी लाग्छ।
अहिले त बाबाले त्यो छोडिसक्नु।
बुवाले जब मैले यो स्टार्टिङ गरेँ नि त्यसपछि बुवाले छोड्नुभयो। कस्तो भयो भने पछाडि अब मेरो इन्ट्रेस्टिङ चाहिँ अब कस्तो भने यो अलिकति मेकानिकल सम्बन्धी थियो क्या। बुवाले चाहिँ टेलरिङ गर्नुभयो। बुवाको सोच पनि कस्तो थियो भनेदेखि अब छोराछोरीले मैले गरेको काम भर्सेक नगरोस् भन्ने अलिकति तनाववाला काम थियो। त्यो कुनै दसैँ तिहार पनि भन्न पाइँदैन थियो क्या त्यो काममा, त्यस्तो प्रेसरवाला काम थियो। त्यही भएर बुवाले चाहिँ, बुवाको सोचाइ पनि त्यस्तै किसिमको थियो र मेरो इन्ट्रेस्ट पनि त्यो बुवाको काम नै गरौँ भन्ने किसिमको मेरो सोचाइ थिएन। मेरो चाहिँ अलिकति टेक्निकलतिर अलिकति इन्ट्रेस्ट लाग्ने त्यस्तो किसिमको थियो। त्यही भएर अनि मैले चाहिँ यो पुरै बुवाको चाहिँ कामलाई चाहिँ चेन्ज गरेर मैले आफ्नो स्टार्टिङ गरेँ। अब मैले आफ्नो स्टार्टिङ गरेँ भन्दाखेरि पनि सबै बुवाकै then हो त्यो। कस्तो भयो भने पछाडि अब बुवाले बुझ्नुभयो कि मेरो इन्ट्रेस्ट के छ भनेर, म कस्तो टाइपको भनेर होइन। त्यस पछाडि बुवाले चाहिँ मलाई त्यही किसिमको ट्रेनिङ दिन चाहिँ काठमाडौँ पठाउनु भयो।
अनि मैले यही किसिमको ट्रेनिङहरू लिएँ, इलेक्ट्रोनिक्स फिल्डकै ट्रेनिङहरू लिएँ। अनि त्यस पछाडि चाहिँ अनि मैले यहाँ सिन्धुलीमा यो इलेक्ट्रोनिक्स व्यवसाय स्टार्ट गरेपछि बुवाले चाहिँ विश्राम लिनुभयो।
त्यतिखेर कति लाग्यो चार्ज त्यो सिक्नको लागि चाहिँ काठमाडौँ गएर, याद छ त्यो कति तिरेर सिक्नुभयो?
यो चार्ज त अब यस्तो भयो, यो कस्तो हो भनेपछि अब त्यतिखेर सबै बुवाले गरिदिनु भयो, म त केटाकेटी नै थिएँ नि त। म यहाँ एसएलसी यो काठमाडौँ गएको चाहिँ एसएलसी पछाडि गएको। साथीहरू चाहिँ मेरो साथीहरू कतिजना चाहिँ टाइपिङ सिक्ने, त्यतिखेर कम्प्युटर भन्ने जमाना थिएन, टाइपिङ सिक्ने भन्ने जमाना थियो, जागिर खाने। मलाई चाहिँ त्योप्रति त्यति इन्ट्रेस्ट थिएन क्या। अनि म चाहिँ इलेक्ट्रोनिक्सको ट्रेनिङ गर्न काठमाडौँ गएको, अनि त्यहीँ ट्रेनिङ गरेर अनि व्यवसाय स्टार्ट गरे हो।
तपाईँले पढ्नु चाहिँ यहीँ पढ्नुभयो होइन, सिन्धुली माडीमै पढ्नुभयो?
मैले सिन्धुलीमै पढेको, मैले गौमती स्कुल पढेँ, अनि त्यस पछाडि कमला स्कुल पढेँ हो। अब मेरो ब्याजी साथीहरू अहिले हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, टप लेभलमै हुनुहुन्छ सबैजना साथीहरू। नाम लिँदाखेरि कसैको लियो कसैको नलियो फेरि अलिकति उ होला, भन्ने होला होइन, तर राम्रो राम्रो लेभलमा हुनुहुन्छ।
छुट्यो मेरो
यहाँ कोही यतै पनि सिन्धुलीमा नि राम्रो राम्रो लेभलमा हुनुहुन्छ। अब म चाहिँ आफ्नो व्यवसायतिर लागेँ, दायाँ बायाँ यताउता केही हेर्नु पनि पाइएन, अनि जागिरतिर पनि दिमागै गएन क्या। त्यस्तो।
अब स्कुलले जीवनमा चाहिँ पढ्दाखेरि जस्तै गीत गाउन आउनेलाई चाहिँ सरहरूले ए फल्ना गीत गाऊ भन्नुहुन्छ, नाच्न आउनेलाई नाच भन्नुहुन्छ होइन, बोल्न आउनेलाई बोल भन्नुहुन्छ, यो सबैको प्र्याक्टिस हो। तपाईँलाई मैले सुनेको थिएँ, तपाईँलाई चाहिँ त्यो केही इलेक्ट्रोनिक सामानहरू केही बिग्रो सिग्रो भने स्कुलमा पनि तपाईँले नै गर्नुहुन्थ्यो अरे चाहिँ भन्ने सुनेको थिएँ। त्यस्तै त्यस्तै
यस्तो यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो।
मेकानिक कुराहरू चाहिँ
जस्तै मेरो इन्ट्रेस्टको विषय त्यो मेकानिकल फिल्ड भएको हुनाले त्यहाँ खात्राखुत्रु भयो भनेदेखि केही देख्यो भने त म आफैले गरिदिन्थेँ होइन। अब भयो भने पनि कसैले भन्यो भने मैले जाने कुरो मैले गरिदिन्थेँ कि म स्कुल लेभलदेखि नै। एकचोटि कस्तो घटना भएको छ भने नि, यो मलाई चाहिँ अलिअलि साइन्स अलिअलि मन पर्थ्यो विषय होइन। अनि साइन्सको इकोसिस्टम भन्ने थियो क्या त्यो बेलामा, इकोसिस्टम बारेको त्यो क्लास चलिरहेको थियो। अनि सरले चाहिँ हामीलाई चाहिँ जाऊ त्यहाँ हाम्रो चित्रनारायण सरको चाहिँ पोखरी छ, त्यहाँ चाहिँ गएर चाहिँ इकोसिस्टमको बारेमा तिमीहरूले के के देख्छौ के के हो सबै लेखेर लिएर आउनु भनेर भन्नुभएको थियो। हामी चाहिँ त्यतिखेर इकोसिस्टम भनेर त्यहाँ गयौँ खासमा चाहिँ होइन। तर मैले चाहिँ एउटा त्यो इलेक्ट्रिकल डुङ्गा क्या, पानीमा कुद्ने डुङ्गा बनाएको थिएँ, कतै मैले देखाएको थिएँ। त्यो हामी 7 कक्षा पढ्दाखेरिको कुरा हो त्यो, 7 कक्षा 7-8 यस्तै हुनुपर्छ। हाम्रो शङ्कर सरको बोर्डिङमा पढेका थियौँ हामी त्यो बेलामा। अनि मैले त्यो चाहिँ प्र्याक्टिकल गर्न पाइरहेको थिइनँ कि मैले डुङ्गा चाहिँ बनाएँ ब्याट्रीबाट चल्ने। अनि त्यो कहाँ लगेर हाल्ने, अब यहाँ सिन्धुली यहाँ त पोखरी छैन, फेरि लगेर खोला हाल्नु त खोलाको बेगले बगाइहाल्ने। ठ्याक्कै त्यो मिल्यो क्या मौका मलाई, त्यो चित्रनारायण सरको चाहिँ पोखरीमा चाहिँ यो कुदाउनु मिल्छ भनेर। अनि टाकटुक पारेर त्यहाँ मैले कुदाउन प्र्याक्टिस गर्न थालेँ। इकोसिस्टम त कता पुग्यो कता पुग्यो होइन, सबैजना त्यतै हेर्न थाल्यो क्या। अनि सरको त्यो क्लास सकेर पनि अर्को सरको क्लास आइसकेछ, हामीलाई त्यो थाहा भएन क्या, त्यतातिर हेर्न थाल्यौँ। मैले गरेर त्यहाँ फर्स्ट बोयले पनि गोदाइ खायो, सबैले खायो क्या। त्यो एक दुईजना साथीहरू भेट भयो भने त्यो कुरा फेरि सम्झाउनुहुन्छ क्या, हाँस उठ्छ मलाई त्यो।
त्यो चाहिँ स्कुलमा पढ्दाखेरि
पढ्दाखेरि एउटा त्यो म चाहिँ कहिले पनि बिर्सिँदिनँ क्या, त्यो टाइपको हुन्थ्यो।
कति साल भयो यो, कति सालमा चाहिँ यो खुलेको यो क्षितिज इलेक्ट्रोनिक्स?
क्षितिज इलेक्ट्रोनिक्स खोलेको चाहिँ सायदै मलाई ठ्याक्कै त याद छैन है, यो 52-53 सालतिर हुनुपर्छ है। हाम्रो चाहिँ यो कपडाको व्यवसाय थियो। प्रकाश टेलरसम्म आउँदाखेरि चाहिँ अब टेलरलाई चाहिँ अब यो चेन्ज भनौँ न, यसलाई अलि एडभान्स तरिकाले भनौँ, त्यो बेलाको एडभान्स भनौँ न, कस्तो भयो भनेपछि कपडा पनि त्यहीँ पाउने, सिलाइ पनि त्यहीँ हुने खालको भइसकेको थियो त्यो बेलासम्म चाहिँ। अनि कतै जानु नपर्ने, कस्टमरहरू आउनुभयो भने कि आयो त्यहीँ लुगाएर त्यहीँ सिलायो, त्यो सिस्टममा पुगिसकेको थियो। अनि त्यही फर्मलाई चाहिँ हामीले चेन्ज गरेर क्षितिज इलेक्ट्रोनिक्स पारेको त्यो बेलामा चाहिँ।
त्यतिखेर इलेक्ट्रोनिक्स पसलहरू कति थियो सिन्धुली बजारमा यहाँहरूले सुरु गर्न खोजिरहँदाखेरि? अरू पनि थियो कि त्यतिखेर पनि सिङ्गलै हो?
यस्तो थियो, यो इलेक्ट्रोनिक्स व्यवसाय गर्ने मेरो अग्रजहरू धेरैजना हुनुहुन्थ्यो, मर्मत गर्ने यताउता हैन। तर व्यावसायिक रूपमा यो टेलिभिजन, फ्रिज यताउता यस्तो खालको भनेर चाहिँ सायद पहिलोचोटि मैले नै गरेँ हो कि जस्तो लाग्छ है मलाई।
त्यतिखेर थिएन?
त्यतिखेर छैन जस्तो लाग्छ मलाई। डिलरसिप लिएर पहिलोचोटि काम गर्ने पनि मै हो कि जस्तो लाग्छ।
त्यतिखेर टिभीको पसल त राख्नुभयो, त्यतिखेर टिभीहरू चाहिँ कतिको बिक्री हुन्थ्यो, कसरी चलाइन्थ्यो? अब केबलका कुरा थियो कि एन्टेनासम्म मलाई याद छ त्यो चाहिँ हैन, हामी गाउँमा चाहिँ एन्टिना, बाँसको त्यो एन्टिना बनाएर टिभी हेर्न पनि जान्थ्यौँ, त्यस्तो थियो कि त्यो सुरुवाती चरणमा चाहिँ यहाँले टिभी राखिरहँदा चाहिँ कसरी थियो, चल्थ्यो?
अब तपाईँले एउटा पुरानो कथा फेरि मलाई सम्झाइदिनु भयो, म अलिकति अलिकति भन्छु है त। एकचोटि के भयो भने पछाडि त्यो भिडियो हेर्ने चलन थियो क्या त्यो बेलामा, पैसा तिर्ने भिडियो हेर्ने क्या, भिडियो हेर्ने फिल्महरू चलाउँथ्यो क्या त्यो बेलामा मान्छेहरूले। सिडी भन्ने जन्मेकै थिएन, त्यो भिसिआर त्यो उसबाट त्यो थियो त्यो बेलामा। अनि त्योभन्दा पछिल्लो चरणमा आएपछि चाहिँ त्यो डिस्क एन्टेना भन्ने आयो क्या, दूरदर्शन भन्ने। अनि त्यो दूरदर्शन भन्ने चाहिँ कहीँ कतै कसै कसैले राख्थ्यो क्या, त्यो छाता एउटा यस्तो हालिसके पछाडि टेलिभिजन आउँथ्यो। अनि के भयो भने चाहिँ अब हामीले टेलिभिजन लिएर आयौँ घरमा, अनि टिभी ल्याइसके पछाडि यहाँ त टिभी नआउँदो रहेछ हेर्नुहोस्।
हो, त्यही भन्नु।
डाँडा काँडा यताउता सबै सारा गरिसक्यो, टिभी नआउँदो रहेछ। अनि फुटबलहरू यताउता आउँदाखेरि हामीलाई त इन्ट्रेस्ट हुन्थ्यो नि त गेम हेर्ने, हामी यहीँ पानीट्याङ्की आएर हेर्थ्यौँ क्या। पानीट्याङ्कीमा डाँडामा एकजना बस्ने दाइ हुनुहुन्थ्यो, उहाँकोमा टिभी थियो एउटा। अनि उहाँकोमा चाहिँ त्यो हाइट भएर हो कि के भएर त्यो एन्टिनाले त्यहाँनिर चाहिँ आउँथ्यो कि फुटबल हेर्न हामी त्यहाँ आउँथ्यौँ। अनि टिभी ल्याइ अनि भयो के भनेपछि टिभी ल्याइसक्यो, टिभी आएन, टिभीको त कामै भएन नि त अब है। अलिकति लामो होला म।
हुन्छ, भन्नु न।
अनि यो डिस्क एन्टेना हालेपछि आउँछ अरे, यो दूरदर्शन भन्ने च्यानल आउँछ अरे, इन्डियाको च्यानल आउँछ अरे भन्ने हामीले सुने पछाडि यो कसले गर्छ त भन्ने चाहिँ अनि पुरा त्यो सर्च गर्दै गइसके पछाडि एकजना हाम्रो छिमेकी अङ्कल हुनुहुन्थ्यो, उहाँको आफन्त एकजनाले चाहिँ यस्तै यस्तै काठमाडौँमा हाल्नु भएको छ अरे उहाँले, अनि उहाँलाई भन्यो भने चाहिँ यहाँ पनि हालिदिन्छ अरे भने पछाडि हामी चाहिँ त्यतिखेर फुच्चे फाचे थियौँ। त्यो त्यतिखेर त कति भनेपछि त्यही 7 कक्षा 8 कक्षा जस्तै पढ्ने होला। अनि उहाँले चाहिँ हालिदिनुहुन्छ अरे डिस्क एन्टेना, त्यसपछि टिभी हेर्न पाइन्छ अरे भनेपछि पुरा हामी खुसी भयौँ होइन। अनि कुराकानी बुवाहरूले गर्नुभयो, अनि उहाँले ल्याउनु भयो त्यो डिस्क एन्टेना ल्याएर हाम्रो छिमेकी अङ्कलको सँगै यहाँ पछाडि बारीमा राख्नुभयो। म हेरिरहेको थिएँ त्यो कसरी कसरी फिट गर्छ भनेर। अनि उहाँले राख्नुभयो, त्यसको जिम्मा चाहिँ फेरि बनाउने सबै मलाई दिएर जानुभयो क्या फेरि। म पढ्नु कि अब त्यहाँ बनाउनु है। अनि अब बिग्रे यताउता मैले ठिक गर्दैन भने ऊ काठमाडौँदेखि आउनु सम्भव पनि भएन यहाँ बनाउनलाई, बनाउने ओर्ने चाहिँ मैले। अनि उहाँले चाहिँ अनि बेला बेलामा आएर पैसा कलेक्सन गरेर जानुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ के भयो भनिसकेपछि त्यो गाह्रो भएछ क्यारे क्या, उहाँबाट यहाँ सिन्धुली आउनलाई यताउता गर्न गाह्रो भएछ क्यारे। अनि उहाँले चाहिँ त्यो उखालेर लाने सोच गर्नुभयो क्या, अब लिएर जाने एन्टिना लिएर जाने।
एन्टिना,
अब हामी त बहुत दुःखी भयो नि त, अब बल्ल बल्ल टिभी हेर्न पाएको थियो, त्यो पनि टाइममा आउँथ्यो, बिहान कति बजीसम्म दिउँसभरि नआउने, एकैचोटि बेलुका आउँथ्यो क्या। त्यो समय थियो त्यतिखेर। यो अरू टेलिभिजन कुनै जन्मेकै थिएन क्या, खालि दूरदर्शन भन्ने मात्रै आउँथ्यो, इन्डियाको दूरदर्शन भन्ने मात्रै आउँथ्यो। रामायण आउँथ्यो कि हप्ता हप्तामा, फेरि भिड लाग्थ्यो रामायण हेर्नलाई है। अनि त्यो लाने भइसके पछाडि त अब अप्ठ्यारो भयो नि त, टेलिभिजन ल्याइसकेको छ, त्यहाँ वरपर सबैको हालिसकेको छ, हामीले गर्दाखेरि यहाँ अरूहरूले पनि टिभी ल्याएर राखिसक्यो, त्यो टिभी आउँछ अरे भनिसके पछाडि है। अनि बुवाहरूले कति रिक्वेस्ट गर्नुभयो, उहाँलाई अलिकति के समस्या पर्यो, उहाँले त्यो उखालेर लिएर जानुभयो है। अब हामी त बच्चाहरू त अब के हुन्छ, अब यस्तो बिजोग भयो नि, अब पाएको थियो त्यो 2-4 महिना 5-6 महिना चलाएपछि उहाँले उखालेर लिएर गएपछि त एकदम इख भयो क्या यहाँनिर।
टिभी ए
अब यो चाहिँ अब जसरी हुन्छ बुवाहरूलाई पनि अलिकति प्रेस्टिज इस्यु जस्तै भयो क्या। अनि त्यसपछि बुवाहरूले यहाँ बुवाको साथी एक दुईजना मिलेर त्यतिखेर त्यो निकै महँगो थियो क्या, डिस्क एन्टेना ल्याउने कुरा गर्नुभयो। अनि त्यो डिस्क एन्टेना लिनलाई म 7-8 कक्षा पढ्ने फुच्चे है, पटना गयो क्या। अब नेपालमा पाउँदैन थियो क्या त्यो, उतैतिर पाउँछ भन्ने चलन थियो। अनि म पटना गएँ, एकजना मेरो बोर्डरको एकजना मामा हुनुहुन्थ्यो, शेखर मामा भन्ने, उहाँलाई लिएर पटना गएँ। पटनाबाट लिएर त आइयो, तर त्यहाँ मलाई चेक गर्नै दिएन क्या। म अब त्यत्रो पैसा हालेर ल्याएको छ,
ए।
अनि त्यो फिटफाट गरेर हेर्नु पऱ्यो नि, आउँछ कि आउँदैन, बिग्रिया पऱ्यो भने के गर्ने,
फेरि टाढा छ नि त।
यहाँ हो त पटना भनेको, अब पहिलोचोटि गएको, त्यो पनि फुच्चे फुच्चे, त्यो मामा भन्ने पनि नाम मात्र मामा, मभन्दा 2-3 वर्ष मात्र जेठो होला, उस्तै उस्तै एज जस्तै हो क्या। हावाहुरी केटाहरू दुईजना गएर लिएर उहाँ गएर पटनाबाट लिएर आइयो। अनि जलेश्वरमा हुनुहुन्थ्यो त्यो मामा, अनि उहाँबाट ल्याएपछि जलेश्वरमा कहीँ पनि थिएन क्या, त्यो चिजै थिएन। मैले चाहिँ त्यहाँनिर टाकटुक अब त्यहाँ चेक त गर्नु पऱ्यो नि, घरमा ल्याइसकेपछि सबै चेक गरेर ट्याक्क लगाएपछि त त्यहाँ जात्रा लागेको थियो हेर्नेको क्या, टिभी हेर्नेको। अनि हेऱ्यो, 2 दिन म त्यहीँ बसेँ, मजाले हेऱ्यो टिभी सिभी मजाले हेऱ्यो हेऱ्यो, अनि प्याकस्याक गऱ्यो, अनि सिन्धुली लिएर आएँ। अनि त्यो फिटिङ मैले नै गरेँ, यहाँ पनि मैले नै फिट गरेँ। मलाई सिकाएको चाहिँ कसैले होइन। मेरो इन्ट्रेस्ट चाहिँ कस्तो थियो भनेदेखि त्यसो यो मेकानिकल कुराहरू हेर्ने ओर्ने, त्यो हेरेपछि कमसेकम अलिकति आइहाल्थ्यो क्या दिमागमा।
देखेपछि है।
अनि सिन्धुलीमा त्यसरी स्टार्ट गरेँ। हेर्नुहोस्, त्यो त्यसरी ल्याएको हो क्या, त्यो इग्ले ल्याएको हो क्या, त्यो चाहेर ल्याएको होइन।
ए।
ल्याइयो, ल्याइसके पछाडि एउटा पार्टनरको अब यता माथि हाम्रो शिवजी अङ्कल, यो बेबी मेडिकल छ नि, एकजना त्यहाँ, अनि एकजना हाम्रो मोतीलाल अङ्कल हुनुहुन्थ्यो, एकजना चाहिँ हामी भइहाल्यौँ, तिनजना भएर ल्याएको।
टिम।
त्यो आफै हेर्न ल्याएको हो क्या, त्यो कतै के गर्न पर्सनल ल्याएको।
पर्सनल।
अनि पर्सनल त ल्याइयो, बिग्रिन्छ नि त। अब मेरो त पढाइसढाइ कता हो कता बिग्रियो, फेरि दौडिएर जान्छ
अब कामै त्यही हो भने रमाइलो त्यसैमै छ।
त्यस्तो भयो क्या। अनि बुवालाई अब यो भएन, यसको पढाइ नै बिग्रियो, यो के गर्ने, अब जिम्मा लगाइदिनु पऱ्यो भन्ने भयो क्या अब त्यहाँनिर।
ए।
अनि बुवाले कुराकानी गर्नुभयो, अब उहाँहरूलाई त्यो बारे जानकारी पनि छैन, अब बरु होस् यो तपाईँ नै लिनु भन्ने कुराकानी भएपछि बुवाले नि सबै सकार्नुभयो पछि।
ए।
अनि त्यस पछाडि चाहिँ अनि आफ्नै भइसकेपछि आफैले टाकाटुकुरु गर्दा नि भइहाल्यो। अनि के भयो भनेपछि उता छिमेकीले ए मेरो नि जोड्दैन, तँलाई यति दिन्छु भन्ने क्या मलाई। अब म त फुच्चे फाचे, अब चाहिँ त्यो पैसा आउने भएपछि त अलिकति हुन्छ नि त। अनि उता नि ए मेरो पनि जोड्दैन, म तँलाई महिनाको यति दिउँला भनिदिने। यसो गर्दा गर्दै जोडेपछि त त्यो मेरो पढाइ त कता गयो कता गयो क्या, पैसातिर गयो क्या। अब फेरि
बेलैमा पैसा देखियो नि त।
अब खाजा खानालाई 5 रुपियाँ हुन्थ्यो क्या मेरो कोटा क्या, 5 रुपियाँले खाजा खाने हो। अनि स्कुल जाने खाजा खाने 5 रुपियाँले। कहिलेकाहीँ साथी हुन्थ्यो, त्यो साथीले खाइदिएपछि अर्को दिनको खाजाको कोटै खतम हुन्थ्यो क्या।
ए।
त्यस्तो मान्छेलाई अब महिनाको 100 100 100 यताउता 100 यता भनेपछि त फेरि पकेट खर्च त राम्रै भयो त, पढाइसढाइ ढुसढाँसै भयो नि यताउता अलि।
अनि
अनि अलिअलि गर्दै एसएलसीसम्म पढियो। त्यतिन्जेलमा टेक्नोलोजी पनि चेन्ज भइसकेको थियो। अनि यता सिडिओ साहबले पनि ए केटा जोड्दै म पनि हेर्नु पऱ्यो भन्नुभयो, उता नि जोड्यो, यता नि डिसी साहबले नि जोडियो। यसो गर्दा गर्दै गर्दै अनि पछि चाहिँ अनि त्यसलाई पेसै जस्तो भयो क्या, अनि व्यावसायिकैमै गयो।
व्यावसायिकतिर भयो।
अनि त्यस पछाडि अनि यसलाई व्यावसायिक रूपमा दर्ता गरेर अनि स्टार्ट गर्यो। त्यतिखेरसम्म चाहिँ हामीले आफैलाई हेर्ने भनेर ल्याएको हो थियो। अनि स्टार्टिङ केबुलको त्यसरी भयो। अनि त्यसपछि नयाँ नयाँ टेक्नोलोजीहरू आउँदै गयो, जिटिभी भन्ने आयो, स्पोर्ट्स च्यानल, यो विभिन्न च्यानलहरू आउँदै गयो। अनि यसैलाई व्यावसायिक गर्दै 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 अहिलेसम्म कन्टिन्यू लगभग भनौँ न निरन्तरतासम्म अहिलेसम्म चलिरहेछ।
निरन्तर छ अहिले त। त्यतिखेर टिभीलाई चाहिँ कति पर्थ्यो?
टिभी ब्ल्याक एन्ड व्हाइट टिभीलाई ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो, मैले ल्याएको नि त ब्ल्याक एन्ड व्हाइट टिभी हो।
त्यही त चल्थ्यो नि होइन प्रायः, त्यो पछाडि ठुलो भएको।
ठुलो पछाडि ठुलो मात्र होइन क्या, ब्ल्याक एन्ड व्हाइट क्या, कलरै नआउने क्या। कलर आउने टिभी थियो तर अलिकति महँगो थियो हामीहरूको जस्तो हैसियतमा, अलिकति हैसियतले चाहिँ ब्ल्याक एन्ड व्हाइटै चल्थ्यो।
प्रायः त्यही ब्ल्याक एन्ड व्हाइटै चल्थ्यो
ब्ल्याक एन्ड व्हाइटलाई 5-7 हजार पर्थ्यो होला सायद त्यो बेला, 5-7 हजार पर्थ्यो, महँगै थियो।
त्यति बेला।
अब कलर टिभीलाई 14-15 हजार पर्थ्यो त्यो बेलामा। अहिलेको हिसाबले त त्यो 14-15 हजार भने त 2-3 कट्ठा खेतबारी नै आउने बेला थियो क्या त्यो।
थुप्रो। हो हो
त्यो हामीले डिस्क एन्टेना किनेको पैसाले त एक बिघै आउँथ्यो कि क्या हो नि त्यो बेलामा त, त्यस्तो थियो।
हो हो।
पहिला मलाई पनि याद छ, त्यो black and white TV antenna राख्ने घर चाहिँ अलिकति सम्पन्न परिवारको, अलि धनी मनीले चाहिँ टिभी राख्छ भन्थ्यो नि त, होइन?
हो नि, त्यस्तो चलन थियो नि, त्यो थियो नि।
त्यतिखेर त्यो थियो।
अब किन पैसा चाहियो नि त,
जो कोहीले राख्न नसक्ने।
जग्गा जमिन थुप्रै थियो तर पैसा मान्छेसँग फेरि खेलाउने हुँदैन थियो नि त, त्यस्तो थियो। अनि यसै गरेर चल्दै चल्दै व्यावसायिक मैले जब स्टार्ट गरेँ नि, अनि त्यस पछाडि अब सबै विदेशी च्यानल मात्र भयो क्या, हाम्रो नेपाल टेलिभिजन हेर्ने त हाम्रो बाटै थिएन क्या। अब यो नेपाल टेलिभिजन एन्टिनाबाट आउँथ्यो, त्यो एन्टिना त्यो करङ जस्तो एन्टिना हो, त्यसबाट आउँथ्यो। अनि स्टेसन थियो उहाँ हाम्रो जलेश्वरमा, हेर्नु जलेश्वरको स्टेसन क्याच गर्नुपर्ने, अलिअलि आउने। अनि यो हाम्रो बजार चाहिँ गहिरोमा पर्ने भनेपछि त्यो नेपाल टेलिभिजन आउँदै आउँदैन थियो। नेपाल टेलिभिजनको चाहिँ भयङ्कर खड्क्या थियो क्या, नेपाल टेलिभिजन हेर्न पाए कस्तो हुन्थ्यो क्या सबैजना। हाम्रो हामी त बाध्यताले विदेशी च्यानल हेरिरहेको थियौँ नि त, फुच्चे फाच्चे सबै हिन्दी बोल्ने भएको थियो त्यो टिभी च्यानल हेरेर है। अब त्यो रामायण आउँथ्यो, के के आउँथ्यो, अनि के के फिल्महरू हेऱ्यो होइन, त्यही डाइलग बोल्ने त्यस्तो भएर जाँदा त्यो संसारले त्यस्तो पारिदिन्छ नि त। अनि मैले यसो सोचेँ यसलाई कसरी गर्ने। अनि त्यो नेपाल टेलिभिजन आउने एक ठाउँ फेला पारेँ, यहाँ बजारबाट 1.5-2 किलोमिटर पर एक ठाउँमा।
ए, त्यो चेक गर्दै हिँड्नु?
त्यहाँ चेक गर्दै पनि हिँड्यो होइन।
क्याच गर्छ?
अनि कहाँ कहाँ चाहिँ त्यो स्पटहरू यो यो ठाउँमा आउन सक्छ भन्ने सम्भावित ठाउँहरू हेर्दै हेर्दै गएँ। हेर्दै हेर्दै जाने क्रममा चाहिँ हाम्रो कसाई कान्छा दाई भन्ने, अब उसको नाम मैले बिर्सेँ, कसाई कान्छा भनेपछि सबैले चिन्छ, उसको घरमा लिएर गइसके पछाडि गजबले आयो क्या त्यहाँ त। एनटिभी आयो, एनटिभी आयो। त्यो एन्टिनाबाट राम्रो आयो क्या, यहाँ वरिपरि भन्दा राम्रो आयो क्या त्यहाँनिर।
ठाउँ चाहिँ कुन?
त्यो ठ्याक्कै यो अहिले कहाँनिर भनेपछि यो के भन्दाखेरि चिनिन्छ अब त्यहाँनिर यो शिवनगर छ नि, शिव मन्दिर, शिव मन्दिर ट्राफिक चोक, त्योभन्दा अलिकति अगाडि उता अलिकति कर्नरमा छ त्यो कसाई कान्छा दाईकोमा एकदम फर्स्ट क्लास आयो। अनि अब यसलाई अब त्यो मलाई चुनौती के थियो भने त्यो सिग्नललाई फेरि बजारमा पुर्याएर मेरो कन्ट्रोल रुममा हालेर अनि त्यसलाई डिस्ट्रिब्युट गर्ने, सबै घर घर पुर्याउने क्या, मेरो चाहिँ योजना त्यो थियो। अनि त्यो बेलामा टेक्नोलोजी त्यति विकास भएको थिएन क्या। अनि त्यो सिग्नललाई पनि धेरै टाढा टाढा, अहिले जस्तो जहाँ मन लाग्यो त्यहाँ लाने प्रविधिको यो विकास भएको थिएन त्यति साह्रो। अनि खात्राखुत्रो जे जे विकास भएको छ त्यसै मध्येकोबाट अनि सामानहरू ल्याएर त्यहाँ राखेर त्यो सिग्नललाई मैले बजारमा पुर्याएर मेरो कन्ट्रोल रुममा छिराएर जसले जसले मेरो त्यो सिग्नलहरू युज गर्नुभएको छ नि, टिभीको सिग्नलहरू, उहाँहरूसम्म पुर्याउने पाएँ मैले त्यो सिग्नललाई। त्यस पछाडि त खुसियाली त यति छायो नि, बाफ रे बा, राम्रो आउँदैन थियो तर मान्छे चिनिन्थ्यो क्या, मान्छे चिनिने तर झिरिमिरी नै थियो। त्यो सिग्नलै त्यही टाइपको थियो, एनालग सिग्नल त हो त्यो। तर त्यति आउँदाखेरि पनि बाफरे सबैजना खुसी भएको नि, ओहो नेपाल टेलिभिजन आयो अब है, नेपाली आयो, यो फुच्चेले नै गरौँ भनेर त्यतिखेर त व्यापकै भएको थियो।
नेपाली बोल्ने,
अब समयको कुराहरू हो, अब समय त्यो बेलामा त्यो कुरो निकै ठुलो कुरो थियो। यसरी चाहिँ मैले चाहिँ केबुल व्यवसाय चाहिँ यसरी स्टार्ट गरेँ। अब
त्यतिखेर अहिले जहाँ क्षितिज इलेक्ट्रोनिक्स छ, पहिला पनि त्यही थियो कि अरू कतै थियो? त्यही ठाउँमै हो?
त्यो ठाउँमा चाहिँ बुवाको टेलर थियो, ठ्याक्क त्यसको अपोजिट चाहिँ क्षितिज इलेक्ट्रोनिक्स भनेर मैले स्टार्ट गरेको थिएँ। सानो व्यवसायबाट मलाई 20-25 हजार रुपियाँ दाम दिनुभएको थियो बुवाले, त्यसैबाट मैले स्टार्ट गरेको थिएँ। अनि पछि बुवाले अब म चाहिँ अब विश्राम लिन्छु भन्नु भइसके पछाडि अनि व्यवसाय अनि आफ्नै घरमा सारे हो। पहिला चाहिँ भाडाकै घरमा राखे हो।
अब यसरी बुझ्दाखेरि चाहिँ जसरी अहिले देखिया छ नि ठुलो पसल, हामीलाई के लाग्थ्यो भने सायद पहिलादेखि नै यसरी नै होइन पुँजी राखेर चाहिँ लगानी गरेर यसरी ठुलो व्यवसाय खोल्नु भएको भन्ने लागेको थियो। तर सुरुवाती चरण त सानैबाट रहेछ नि त होइन, घरबाटै रहेछ सुरुवात भनौँ न, अहिले यति बृहत भयो नि त क्षितिज त।
घरैबाट अब सायद मेरो नाम त धेरैलाई याद छैन होला, अब व्यापार जे जे भयो भने पनि क्षितिज इलेक्ट्रोनिक्स भनेपछि सिन्धुली जिल्लामा चाहिँ सबैले प्रायले चिन्छ जस्तो लाग्छ मलाई।
क्षितिज इलेक्ट्रोनिक्स त लगभग लगभग सबैलाई पनि थाहा छ। यहाँले भन्नुभएको छ त किरण श्रेष्ठ भनेर चाहिँ के हो के हो अझै पनि होइन, तर क्षितिज त अब घर घरमा अब सहर सहर सबैतिर पहिला क्षितिज त थियो नि होइन?
हामीले स्टार्ट गर्दाखेरि अब यो व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ सायद यहाँ सिन्धुलीमा यो तरिकाले गर्ने मान्छे थिएन होला, त्यस्तै लाग्छ मलाई।
अब अहिले त धेरै लगानी गरिसक्नुभयो।
अब यहाँसम्म आइपुग्दाखेरि त अब जीवनै यसमै गइसक्यो नि। अब केबल टेलिभिजन स्टार्ट गर्यो, पैसा कमायो, त्यसैमा लगानी गर्यो, यसमा पनि अलिअलि आम्दानी यसैमा गयो, यही तरिकाले अब चलिराखेको छ भन्नु पऱ्यो अहिलेसम्म। अब खुसी चाहिँ के लाग्छ भनेदेखि मलाई अब मैले जब यो इलेक्ट्रोनिक्स व्यवसाय स्टार्ट गरेँ आफ्नो तरिकाले, त्यो बेलाको जे छ त्यो सिस्टमले, त्यो गरिसके पछाडि अब प्रोडक्सनहरू मेरो पनि आफ्नो बुवाले जे जे प्रोडक्सन गर्नुभएको थियो पहिला त्यस्तै गरेर मेरो पनि दुई चारजना मेरो साथीभाइहरू मैले उत्पादन गर्न सकेँ। उहाँहरू सफल हुनुभएको छ, राम्रो सफल तरिकाले गरिरहनु भएको छ। मलाई त्यसमा गर्व लाग्छ, खुसी लाग्छ।
इलेक्ट्रोनिक्सको चाहिँ राजै भन्दा भइगयो नि तपाईँलाई?
होइन, त्यस्तो राजा त नभनौँ होइन, तर कस्तो भनेदेखि अब व्यावसायिक रूपले अनि अब सेवाको हिसाबले पनि म तपाईँ यो टेलिभिजन फिट गर्न तपाईँ छक्क पर्नुहुन्छ, तपाईँको त्यो लामपान्टारभन्दा माथि माथि त्यो हली डाँडा के के भन्ने ठाउँहरू छ, म त्यहाँसम्म पनि पुगेको छु क्या। मलाई इन्ट्रेस्ट लाग्थ्यो क्या, म दुःख भएको त्यो खुट्टा दुखेको मलाई महसुसै हुँदैन थियो, म हिँडेर गएको त्यहाँनिर, त्यहाँ पुगेको छु म, यता यता कहाँ कहाँ पुगेको छु कि मलाई कतिवटा ठाउँको नाम पनि याद छैन। त्यो स्ट्रगल त्यस्तरी स्ट्रगल गरेरै गरे हो। जस्तै अब कस्तो हुन्छ भनेदेखि भित्री मनबाट चाहिँ त्यो इनर्जी आएपछि नि त्यो मान्छे अब दसैँमा हुन्छ नि त तास सास खेल्ने यताउता रमाइलो गर्ने हुन्छ नि है। मलाई त्यो तास खेल्न सायद भनेपछि मलाई अहिले पनि आउँदैन क्या, मलाई त्यतापट्टि ध्यानै गएन क्या। अनि त्यही आफ्नै व्यवसायमा क्या, आफ्नैतिर क्या, त्यो दिमागै त्यहीँ जाने क्या। अब सायद सानैमा यसो दायाँ बायाँ पैसाको अनुहार अलि देखेर होला, सुरुमा अब अभावै अभाव हो नि त, मैले भने नि 5 रुपियाँको कोटा हुने हो मलाई स्कुल गएपछि खाजा खर्च, अनि कोही साथीलाई खुवाउनु पऱ्यो भने भोलिपल्टको कोटा सकिने त्यस्तो मान्छेलाई। अनि अलिअलि गरेर यसो 2-4 हजार भए पनि यसो पैसा देखिसके पछाडि त अलिकति लोभ पनि जाँदो रहेछ मान्छेलाई कि अलिकति यसो गर्नु भनेर, अनि आफ्नो इन्ट्रेस्टको विषय पनि गर्न पायो, त्यो हुने।
खुसीको कुरा चाहिँ के छ भने जति तपाईँकोमा रहेर होइन काम गर्नुभयो, सिक्नुभयो होइन, उहाँहरू त्यहाँबाट छोडेर चाहिँ अहिले छुट्टै एउटा व्यवसाय गर्नुभएको छ। उहाँहरू पनि यति राम्रो चल्नु भएको छ, यति इमान्दारपूर्वक काम गर्नुभएको छ होइन।
हजुर।
उत्पादन त क्षितिजको हो नि, कस्तो लाग्छ तपाईँलाई?
मलाई धेरै गर्व लाग्छ, किनभने मेरो उत्पादनले यति राम्रो सक्सेसपूर्ण किसिमले काम गरिरहनु भएको छ, सिन्धुलीमै गरिरहनु भएको छ। अब उहाँहरूले पनि मलाई सम्मान गर्नुहुन्छ, भेट्दा ओर्दा सम्मान गर्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ र गर्व पनि लाग्छ। मैले यति आफ्नो प्रोडक्सनलाई चाहिँ यति राम्रो सफल भएको हेर्न पाइरहेको छु। थोरैले हेर्न पाउँछ होला त्यस्तो।
तपाईँको ठुलो then छ। अहिले मैले भने नि त्यो त्यही अनुसार पनि भनेको राजै हुनुभयो भनेर, किनभने तपाईँले त्यो प्लेटफर्म दिनुभयो होइन, सिन्धुली जस्तो ठाउँमा अहिले हेर्नु त होइन, तपाईँबाट चाहिँ काम सिकेर जानेहरू कस्तो मजाले होइन जति हुनुहुन्छ नि होइन, मैले पनि देखिरहेको त्यहीँ बस्नुहुन्थ्यो, त्यहीँ काम गर्ने दाईहरू अहिले छुट्टै खोलेर कस्तो मजाले आफ्नो लाइफ बिताउनु भएको छ, ब्रान्ड बनाउनु भइसक्यो उहाँहरूले पनि।
हो नि आफ्नो आफ्नो ब्रान्ड बनाएर बस्नु भएको छ उहाँहरू पनि।
उहाँहरू पनि तपाईँकै उत्पादन हो, त्यहीँबाट सिकेर जानुभएको।
अब एउटा कस्तो पनि हुन्छ भने जस्तै मैले काम गर्ने सिलसिलामा अब आफूलाई चाहिने साथीभाइहरू त चाहिन्छ नि त, भन्नाले कस्तो भने पछाडि आफूलाई सहयोग गर्ने सहयोगी भाइहरू त चाहिन्छ नि त। अब मेरो सहयोगी भाइहरू अब कस्तो छ भने सुरुवातदेखि कन्टिन्यू अहिलेसम्म मसँग क्या, भनेपछि मैले काम गरेकै 20-25 वर्ष भइसक्यो होला मेरो आफ्नो स्टार्ट गरेको, काम स्टार्ट गरेको। मेरो जुङ्गा नै उम्रिएको थिएन, अब जुङ्गादारी फुल्न आँटिसक्यो, फुलिसक्यो। अब अहिलेसम्म पनि कन्टिन्यू कतिजना त मैसँग हुनुहुन्छ क्या। अनि खुसी लाग्छ क्या। मेरो अब बानी भनौँ, अब म मेरो भाइहरूलाई साथीकै व्यवहार गर्छु। उनीहरूले मलाई चाहिँ नि कोही यो चाहिँ यो यस्तो हो भन्ने किसिमको उनीहरूले पनि सोध्दैन, म त्यो तरिकाले उनीहरूसँग चाहिँ नि प्रस्तुत हुन्छु।
आफ्नो परिवार जस्तो तरिकाले, सायद त्यही सहज लागेर होला अहिलेसम्म पनि कन्टिन्यू कतिजना मैसँग जोडिरहनु भएको छ।
जोडिरहनु भएको छ।
मेरो बुवाको पालामा पनि त्यस्तै थियो। हामीलाई बच्चादेखि हुर्काउने दाईहरू, बुवाले लगभग 35 वर्ष जति आफ्नो फिल्डमा काम गर्नु होला, कन्टिन्यू 35 वर्षसम्मै काम गर्ने कर्मचारीहरू पनि हुनुहुन्थ्यो क्या। बुवाले उहाँहरूलाई सबैलाई सेटल गरेर छोड्नु भएको, विश्राम लिनुभएको भने मतलब उहाँहरूलाई सबै स्किलहरू सिकाएर अनि एउटा एउटा त्यतिखेर अब बुवाको के हुने, त्यो लुगा सिउने मान्छे मिसिन हुने हो नि त, मिसिनहरू सबैलाई एउटा एउटा दिएर त्यसरी गर्नुभएको। अनि अहिले पनि राम्रै काम गरेर बस्नु भएको छ कतिजना। नाम लिँदा अलि अप्ठ्यारो होला कि भनेर मैले नाम लिएन है।
ए ठिकै छ, अब कसको लिने, धेरैजना हुनुहुन्छ फेरि होइन। अब त्यतिखेरको क्षितिज इलेक्ट्रोनिक्स अहिले धेरै चेन्ज पनि गर्दै जानुभएको छ है, भन्नुभएको जस्तो प्रविधि सँगसँगै अगाडि त बढिहाल्नुपर्छ होइन। अब अहिले पहिला चाहिँ जस्तो भने अब क्षितिज भने क्षितिजै थियो, कतै केही पनि गर्नु पर्दैन थियो, सहज रूपमा चाहिँ एउटा त्यही थियो, त्यो भएपछि सहज पनि भयो। अब अहिले अनलाइन आयो, के आयो होइन, अब यो भिडियोका कुराहरू आए, के के आयो, तपाईँलाई के लाग्छ? अब तपाईँ त जिरोदेखि होइन, जुन व्यवसाय त जिरोबाट सुरु गर्नुभयो, अब अहिले यत्रो भव्य भयो, व्यावसायिक शैली पनि फरक भयो, तपाईँलाई के लाग्छ अहिले यो व्यवसाय र पहिलाको चाहिँ?
अब अहिलेको व्यवसाय र पहिलेको व्यवसायमा त धेरै चेन्ज भइसक्यो जीवी सर। कस्तो भनेपछि पहिला कम्पिटिसन पनि थिएन, टेक्नोलोजी पनि हाई विकास भएको थिएन, अनि कतिपय इक्विपमेन्टहरू हामी नै उत्पादन गर्थ्यौँ क्या। त्यहाँनिर सोलरको सिस्टम थियो नि त जमाना, त्यो बेलामा त सोलरहरू हाल्ने बिजुली पुगेको थिएन नि त गाउँ गाउँमा, सोलरको विभिन्न उपकरणहरू हामी आफै बनाउँथ्यौँ क्या त्यही बेलामा। विभिन्न कुराहरू हामी आफै बनाउँथ्यौँ। अब त्यो चिजको टेक्नोलोजी नै आउट भयो, त्यो सबै स्किल पनि काम लागेन नि त। अब चेन्ज हुँदै हुँदै डिजिटल युगमा आइसक्यो। अब हुँदा हुँदा अब हामीले यहाँ प्रचार गर्ने भनेको चाहिँ एउटा एफएम हुन्थ्यो यहाँनिर, टेलिभिजनमा प्रचार गर्ने भनेको त अब तपाईँको ठुल्ठुलो व्यापारीहरूले हो, हामी जस्तोहरूले टेलिभिजनको हाम्रो पहुँच हुँदैन थियो। अब आएर चाहिँ नि घर घरै मिडिया जस्तै भइसक्यो क्या। अब तपाईँ आफै एउटा मिडिया भयो, उहाँ आफै भयो होइन, म आफै अर्को एउटा छुट्टै, जमाना चेन्ज भयो। अब मलाई के लाग्छ भनेदेखि अब प्रविधि त चेन्ज हुन्छ, हामी पनि चेन्ज हुँदै जानु पऱ्यो क्या। अब प्रविधि सँगसँगै हामी जब चेन्ज हुन सक्दैनौँ भनेदेखि सायद यो हराइन्छ कि जस्तो लाग्यो मलाई। त्यही भएर अब अहिले मैले चाहिँ अब हाम्रो क्षितिज इलेक्ट्रोनिक्सको टिकटक पनि खोलेको छु, टिकटक आइडी पनि खोलेको छु, अनि यता फेसबुक पेज पनि खोलेको छु, त्यो स्टार्ट गरेँ। यो चाहिँ अब समयको मागै भनौँ न। अब
यो देखेको हुन्छु मैले तपाईँको भिडियो राम्रो पनि लाग्छ, मैले बिहान भेट्दा पनि कुरा गरेको थिएँ होइन, गजब छ क्वालिटी, यति मजाले बोल्नुहुन्छ तपाईँ भनेर। अब पहिला त्यसो थिएन नि त।
थिएन।
हामीले तपाईँबाट के पनि एउटा सिक्नुपर्ने भयो भने समय सधैँ एकैनास हुँदैन होइन। अब समय सँगसँगै आफूलाई चाहिँ लैजान सकिएन भने आफूसँग क्वालिटी छ होइन, तपाईँ राम्रोसँग सामान बनाउनुहुन्छ होइन, राम्रोसँग बिक्री पनि गर्नुहुन्छ, ब्रान्डेड सामान बनाउनुहुन्छ, तर अब यहाँले भन्नुभयो जस्तो प्रविधिलाई चाहिँ सँगाल्दै लान सकिएन भने त्यो देखिँदैनन्, त्यहाँसम्म पुग्दैन, थाहा हुँदैन क्षितिजमा के छ कसो छ भन्ने कुरो। अब त्यहाँ गएर हेर्नुभन्दा नि पहिला भिडियो हेरेर जाने भयो।
मान्छेसँग समय यस्तो आयो, मान्छेसँग समय टाइम पनि छैन क्या, पहिला जस्तो टाइम छैन नि। हाम्रो पालामा हामीलाई त पुरा स्कुल गएर फर्केपछि पुरै फ्री हो हामी। हामी के खेल्न जाने, पौडी खेल्न जाने हो कि के गर्न जाने हो होइन, कहाँ जाने हो, पुरै फ्री हो नि त। समय नै समय थियो हामीलाई। अनि योभन्दा पछिल्लो चरणमा अब जब स्टार्ट भयो चाहिँ नि अब सामान्य तरिकाको टेलिभिजन हेर्ने एउटा ट्रेन्ड सुरु भयो नि, त्यो बेलासम्म पनि मान्छेलाई समय थियो क्या। अब आएर त मान्छेसँग समय नै छैन। यति यति ठाउँमा समय दिनुपर्छ नि एउटै मान्छेले। तपाईँ एकजना हुनुहुन्छ नि, तपाईँले फेसबुक पनि हेर्नु पर्यो, तपाईँ एकजना हुनुहुन्छ यता टिकटक पनि हेर्नु पर्यो, तपाईँ नै हुनुहुन्छ फेरि यता सामाजिक काममा पनि भिड्नु पर्यो, अनि आफ्नो व्यवसाय होला तपाईँको, त्यता पनि ध्यान दिनु पर्यो। तपाईँको त्यो कसैको दोकानमा गएर हेर्न जाने अनि कसैका गएर चाहिँ त्यो गर्न जाने, त्यो समय नै छैन क्या। त्यो कारणले गर्दाखेरि पनि यो अनलाइन सिस्टमको चाहिँ अलिकति व्यापक रूपमा चाहिँ नि त्यो के भन्छ त्यसलाई, अब अनलाइन सिस्टम चाहिँ चलेको, व्यापक रूपमा चलेको, त्यो भएर पनि होला सायद। अब त्यही कारणले त मैले भनेँ नि त, अब मलाई यो बोल्ने पहिला पहिला हाम्रो वाद विवाद यताउता हुन्थ्यो स्कुलमा, क्लासमा त्यो गराउँथ्यो। अनि वाद विवाद यताउता हुँदाखेरि मलाई चाहिँ बोल्न एकदम अप्ठ्यारो लाग्ने क्या, म अप्ठ्यारो लाग्ने। त्यो चाहिँ टाइम बेला चाहिँ म चाहिँ दायाँ बायाँ साइड लागिदिने।
एब्सेन्ट बस्दिने है क्या?
अप्सन त बस्नै मिल्दैन थियो।
ए।
अब बुवालाई सबै सरहरूले चिन्नुहुन्थ्यो, फल्ना विष्णु दाईको छोरा भनेर मलाई चिनिहाल्नुहुन्थ्यो। अनि यता घरमा रिपोर्ट भएपछि त फेरि यता धुलैया फेरि भेटिन्छ नि त, त्यही भएर त्यो मिल्दैन थियो।
गाह्रो।
साइड यताउता गरेर जस त्यो बोल्न नपरे हुन्थ्यो भन्नेमा हुन्थ्यो क्या। अब त बाध्य भएर बोल्नु पऱ्यो क्या। अब तपाईँसँगको प्रोडक्ट तपाईँले देखाउनलाई तपाईँ बोल्नु पऱ्यो नि त, अब नबोली तपाईँको उपाय छैन नि त। अब त्यो भएर पनि अब चाहिँ आवश्यकता पऱ्यो।
छैन।
अब तपाईँले आफ्नो प्रोडक्ट, म जतिसुकै पुरानो पसल होस् त्यो मतलब भएन क्या यहाँ। म एकदम पुरानो पसल हो, मलाई यहाँ सबैले चिन्छ भनेर यहाँ घमण्ड गर्नुको कामै छैन क्या। तपाईँसँग के सामान छ, नयाँ नयाँ कति चिज विकास भइरहेको हुन्छ, त्यो तपाईँसँग छ, यो मैसँग छ भनेर मान्छेले के थाहा पाउने, त्यही डिजिटल प्लेटफर्मै हो नि त। अनि त्यहाँ त म बाध्यता भएर आउनु नै पऱ्यो क्या, म त्यसरी पनि आएको हो, नत्र मैले यो पहिल्यैदेखि गर्थेँ होला नि त, भर्खर स्टार्ट गरेँ हो, यो 2-3 महिना नि भएको छैन, बाध्यता परेरै गरेँ हो।
यो भिडियोमा पनि तपाईँको नम्बर वानै छ। पहिला त थिँदै थियो होइन, यो अहिले जुन टेक्नोलोजी आयो नि त, तपाईँले भन्नुभएको जस्तो जुन तपाईँले भिडियोमा चाहिँ मजाले प्रचार गर्नुहुन्छ, म हेर्थेँ क्या, तपाईँलाई मैले सुनाएँ पनि होइन, हेर्नु त देखाएँ पनि मोबाइल होइन, तपाईँ यस्तो गजब गर्नुहुन्छ होइन, कहाँ बसेर बोल्नुहुन्छ, कसरी खिच्नुहुन्छ मैले सोधेको थिएँ होइन, जस हुँदो रहेछ नि त होइन, गर्न चाहँदा त।
हजुर। हजुर सर। चाहँदा हुने रहेछ भनौँ न। अब यो समयले पनि गर्यो, यो बाध्यताले पनि भयो होइन, अब बोल्नै पर्ने भयो, अब भागेर त भएन नि त, अब आखिरी चल्नै पर्यो समयअनुसार।
अब के हो भने जतिसुकै राम्रो व्यापारी, जतिसुकै सामान भए पनि अब मै हो भनेर हात बाँधेर बसेर चाहिँ पहिला जस्तो भएन।
भएन भएन भएन, त्यसरी चल्दै चल्दैन। तपाईँले सकुन्जेल तपाईँले सकेको स्किल चाहिँ देखाउनु पर्यो त्यहाँनिर चाहिँ तपाईँसँग के के छ सामानहरू सबै देखाउनु पर्यो, अनि मात्र हुने रहेछ। अब यो जब मैले स्टार्टिङ गरेँ नि, मेरो त्यो व्यापार गर्ने जुन पहिला स्पिड थियो, व्यापार जुन तरिकाले जान्थ्यो, यो ठ्याक्कै चेन्ज भयो क्या। अब भर्खर भर्खर स्टार्ट गरे हो, धेरै त नभए 30% चाहिँ ग्रो भयो क्या। कतिजनालाई थाहै रहन्छ कि मसँग यो सामान पाउँछ, म जब कि म त्यो सामान जमानादेखि बेचिरहेको छु क्या। त्यहाँ देखाएपछि यो तिम्रो यो हेरेर आएको भन्नुहुन्छ कतिजना, भनेपछि त यो चिज त अब चाहियो नि त,
अनि के के छ भनेर त अब बाहिर देखाउनु पर्यो।
देखाउनै पर्यो नि।
पहिला जस्तो अब क्षितिज भनेर खोज्दै खोज्दै अब आउने त समय छैन,
त्यो समय छैन अब। अब त्यो फल्ना फल्ना यस्तो त्यस्तो पसल कतिजना त्यो छैन जमाना।
पुरानो थियो त होइन।
अब त्यस्तो धेरैवटा खुलिसकेको छ, धेरै ठाउँ भइसकेको छ, धेरै कुराहरू हुन्छन् क्या यसमा। अब यो अब हाम्रो चाहिँ नाम लिनुमा हामी प्राय ब्रान्डेडै सामान बेच्छौँ। मैले बेच्ने गरेको, मैले बुझेसम्म, मैले जानेसम्ममा ब्रान्डेडै बेच्ने हो, ब्रान्डेडै बेच्छौँ। अनि ब्रान्डेड भनेर हाई लेभलको ब्रान्डेडदेखि लिएर जुन मिडल क्लासको ब्रान्डेड हुन्छ नि सामानहरू, त्यो पनि बेच्छौँ। किनभने सबैको पहुँच त्यो हाई लेभलको उसमा हुन्न। अनि सबै चिज चाहिँ अब कुनै कुनै चिज यस्तो हुन्छ कि त्यो ब्रान्डेड नभएर नर्मल चिज पनि बेच्नुपर्ने अनि कसैलाई दिनुपर्ने बाध्यता हुन्छ कि त्यो चाहिँ त्यो चिजै आएको हुँदैन क्या, त्यो त्यही नै चिज मात्रै हुन्छ। त्यस्तोलाई चाहिँ भनेरै बेच्ने हो क्या, यो यस्तो यस्तो हो। झुक्याएर काम गरिएको छैन क्या अहिलेसम्म। मैले तपाईँलाई कुनै पनि चिज दिएँ, बिग्रेला, त्यो सामान बिग्रेला आफ्नो ठाउँमा छ, तर त्यो मैले जुन ब्रान्ड भनेर दिएको छु नि त्यो त्यही नै हुन्छ क्या त्यो। यसमा चाहिँ तपाईँहरू दुविधा नपर्नु भयो हुन्छ कि यसले डुप्लिकेट दियो, यो बिग्रियो, ओरिजिनल पनि बिग्रिन सक्छ, तर कस्तो भनेपछि हत्तपत्त नबिग्रेला। र मैले झुक्याएर ओरिजिनल भनेर चाहिँ जुन सामान दिएको त्यो डुप्लिकेट सामानलाई ओरिजिनल भनेर पैसा लिएर चाहिँ मैले कुनै नै बेचेको छैन त्यस्तो। यो चाहिँ मेरो बुवाको पालादेखिकै ट्रेन्ड हो। अब मेरो यो पसल सबैले चिन्नुमा चाहिँ अब बुवाको ठुलो then छ, किनभनेदेखि बुवाकै मार्केट हो नि त पहिला। यहाँ बुवालाई धेरैले चिन्नुहुन्छ नि त, यहाँ सिन्धुलीभरिको टिचरदेखि लिएर सबैले चिन्नुहुन्छ प्राय है। उहाँ अब फेरि अलिअलि राजनीतिक क्षेत्रमा पनि लागेको, अलिकति बौद्धिक स्तरको मान्छे पनि हो भने सबैले चिन्नुहुन्छ। अनि त्यो मलाई चाहिँ ग्रो गर्नलाई टाइमै लागेन क्या।
फल्नाको छोरा भन्ने भयो, विश्वास पनि भयो।
फल्नाको छोरा विश्वास पनि भयो क्या, सिधै नसोधिकन फल्नाको भनेपछि पुरै विश्वास भयो क्या। त्यो तरिकाले यसरी पनि मलाई चाहिँ चल्न सहिलो भयो। मलाई म जिरो लेभलबाट आयो भने पनि चल्नलाई, जुन मार्केटमा चाहिँ छिर्नलाई मान्छेलाई जुन स्ट्रगल गर्नुपर्छ नि, त्यति धेरै गर्नु परेन क्या। यो कुरो।
अब अहिले तपाईँले चाहिँ देख्नु भएको, अब यो त्यतिखेर सायद लाग्छ मलाई सिन्धुली बजार त्यति ठुलो पनि थिएन होला, होइन? त्यो बेलादेखि अहिलेसम्म त्यही ठाउँमा बसेर, यही ठाउँमा बसेर यत्रो वर्ष चाहिँ व्यवसाय पनि गर्नुभएको छ। अहिले आएर तपाईँले व्यवसायको भविष्य चाहिँ के देख्नु भएको छ? यहाँको भोगाइ र बुझाइमा चाहिँ कतातिर जाँदैछ, भविष्य छ कि छैन? अब अहिले नयाँ व्यवसाय गर्नेहरूको लागि के छ?
अब हाम्रो पालोको जस्तो सजिलो चाहिँ छैन। मलाई त्यो बेला पनि गाह्रै लाग्थ्यो, तर अहिले हेरिकन चाहिँ त्यो बेला सजिलो रहेछ क्या। हाम्रो पालो जस्तो सजिलो चाहिँ छैन। स्ट्रगल भयङ्कर छ तपाईँको। हेर्नुहोस्, हरेक चिजमा, हरेक चिजमा कम्पिटिसन छ क्या। हरेक चिजमा। तपाईँले मोबाइल किन्दै हुनुहुन्छ, म मोबाइल बेच्दैछु, मैले एउटा सानो उदाहरण मात्रै दिएको, म मोबाइल बेच्दैछु तपाईँलाई, तपाईँलाई त्यो दिएको मोबाइल नि तपाईँले नेपालभरि ट्राई गर्नुहुन्छ क्या अनलाइनमैबाटै। तपाईँसँग त अहिले हतियार छ नि त।
सजिलो।
सजिलो, ट्याक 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 डायल गर्नुहुन्छ, हेर्नुहुन्छ। नेपालभरि फरक नपर्ने गरेर तपाईँलाई दिनु पर्यो, मिल्यो भने अझ त्योभन्दा नि कममा दिनु पर्यो। एउटा कुरो त्यो छ है। अब पहिला जस्तो चाहिँ मैले ल्याएको सामान म जसरी नै बेच्छु, मेरो गोरुको 12 टकाको भन्ने सिस्टम छैन। अब कर्मचारी पाल्नु पर्यो, कर्मचारीलाई पनि तलब दिनु परिहाल्यो, अनि घर भाडा पनि तिर्नै पर्यो, राम्रै लिइहाल्छ बजारमा। सबै कुरो गर्दाखेरि गाह्रो चाहिँ भयङ्कर गाह्रो छ। अब हामी घर भाडा नलिकन बस्ने, आफ्नै घर हुनेहरूलाई पनि सङ्कटै सङ्कटै छ। किनभने कर्मचारी त पाल्नु पर्यो नि। कर्मचारीलाई पाल्दाखेरि कर्मचारीको नि घर चल्ने गरी दिनु पर्यो नि त खर्च। उठाउने त्यहीँबाट हो, नाफा धेरै लिन पाइँदैन, कम्पिटिसन छ। अब जिन तिन चलिराखेको छ भन्नु पर्यो। अब अहिलेसम्म आउँदाखेरि अब ठिकै चलिराखेको छ।
चुनौती धेरै छ, पहिला जस्तो अहिले छैन।
चुनौती, व्यापक चुनौती छ अहिले। किन त्यही मैले भनिहालेँ नि, कम्पिटिसन व्यापक छ, नाफा लिन पाइँदैन। यस्तो हो नि त। यहीँ वरिपरि कम्पिटिसन छुट्टै छ। तपाईँले कुनै पनि चिज मसँग खरिद गर्दै हुनुहुन्छ, तपाईँ रेट हेरेर आउनुहुन्छ, मैले त्यो रेटभन्दा त बढी लिनै मिलेन, त्योभन्दा कमै गरेर दिनु पर्यो। म कमै गरेरै दिइरहेको छु अहिले पनि। तपाईँ अनलाइनको ट्राई गर्नुहोस्, अनलाइनकोदेखि लिएर यताउता दायाँ बायाँ सबै ट्राई गर्नुहोस्, लास्टमा आउनु मकहाँ, म त्योभन्दा धेरै कममा दिइदिन्छु क्या। भनेपछि मैले थोरै मार्जिन लिएँ नि त, त्यो थोरै मार्जिनबाटै मैले सबै कुरो चलाउनु पर्यो, त्यो कारणले चुनौती छ।
यो बिजनेस आइडिया लगाइरहनु भएको छ, अलिकति त पऱ्यो नि त।
पऱ्यो, पऱ्यो।
हेरेर। अब अहिले यो अनलाइन छ नि, अनलाइन मार्केटले धेरै चाहिँ बजार लिइराखेकै छ भन्दा नि फरक पर्दैन, होइन? अब यहाँहरू अनलाइन त गर्नुहुन्न, के छ?
अब
अनलाइनबाट त्यस्तो हुन्छ कि?
अब यस्तो छ, यो हरेक चिजलाई मेन पावरको कुराहरू हुन्छ क्या। मेन पावर, जस्तो अनलाइन बिजनेसलाई पनि एउटा मेन पावर छुट्याउनु छुट्टै चाहियो।
छुट्टै चाहियो।
अनि त्यसपछि अब यो आफ्नो पुरानो जुन चलिराखेको छ, उनीहरू त्यही काममा बिजी छन्, उनीहरूलाई चलाउनै भएन, नयाँ उ गर्नु पर्यो। यो त्यो गर्ने सोचाइमा छु म। यसलाई चाहिँ मैले गरिसकेपछि म सिस्टमेटिक पारामै गर्छु, सबै कुरो मिलाएर सिस्टम आफै चल्ने। त्यसमा अनलाइनमा म आफै चल्ने भन्दाखेरि मैले सिस्टम चलाउने हो, यो तरिकाले चलाउने मैले सोचिरहेको छु। अब यो चाँडै हुन्छ यो। अब यो नगरीको नि यो उपाय होला जस्तो मलाई लागिरहेको छैन।
अब यो अनलाइनको कुरामा चाहिँ जस्तै धेरैले भन्नुहुन्छ क्या, यो अनलाइन सजिलो चाहिँ भयो सामान मगाउनलाई, हेर्न जानु परेन, खोज्नु परेन, गाडी भाडा तिर्नु परेन, घरमै ठ्याक्कै आइदिन्छ, तर देखाएको सामान एउटा हुन्छ अनि अर्को चाहिँ हालिदिन्छ भन्ने अलिकति यो कुराहरू पनि आउँछ। यहाँलाई चाहिँ के लाग्छ, यो के हो खास चाहिँ? त्यस्तो पनि गर्छन्?
यो कमन कुरा हो, मैले धेरै ठाउँबाट सुनेको कुरा हो यो।
मैले पनि त्यही सुनेको थिएँ।
अब हरेक चिजको जस्तै के हुन जान्छ भनेदेखि हरेक चिजको एउटा विश्वास गर्ने एउटा ठाउँ हुन्छ क्या। जस्तै मसँग तपाईँले केही सामान किन्नुभयो, चाहे मोबाइल किन्नुहोस्, फ्रिज, टिभी, जे किन्नुहोस्, होइन, मसँग किन्नुभयो भने तपाईँलाई त्यो मैले कुन कम्पनी ल्याएँ, कसकाबाट ल्याएँसँग तपाईँलाई सरोकार भएन क्या, तपाईँ म हो क्या तपाईँको, होइन? त्यो सामान बिग्रियो भनेपछि, त्यो सामान मैले नक्कली दिएँ अनि सक्कलीको पैसा लिएँ भनेपछि जिम्मेवार म हो नि त। तपाईँले मलाई समाउन सक्नुभयो, म त यहीँ बसिरहेको छु नि त, म कहीँ गएको छुइनँ नि त, म त्यहीँ दोकानमा बसिरहेको छु नि, प्रब्लम पऱ्यो भने तपाईँले मलाई कम्प्लेन गर्न पाउनुभयो। अब अहिले अनलाइनको त्यति राम्रो विकास भइसके जस्तो लाग्दैन मलाई, विकास हुने क्रममा छ होला अहिले अनलाइन व्यापारको है। अनि मगाउनु त हुन्छ, तपाईँहरूले अब अनलाइनमा हेर्नुहुन्छ, पैसा हालिदिनुहुन्छ, उताबाट सामान त आउँछ, त्यो कुन ठाउँबाट आउँछ, भोलि कम्प्लेन गर्ने बाटो सायद अप्ठ्यारो होला त्यो।
फोन अफ गर्दै सकिगयो, धेरै गरे परेन।
सकिगयो। अनि एक दुईजना साथीहरूले भन्छ, ए, यो यस्तो सामान हेरेको मैले, अनि पैसा अगाडि हालिदिनु पर्ने, पैसा हालिदिएँ, त्यसपछि फोन स्विच अफ भयो, यसै पैसा खाइदियो भन्ने पनि सुनेको छु है। अब सबैले त्यो नगर्ला, कोही कोही त्यस्तो फ्रडहरू त निस्किहाल्छ है। अब त्यसैको लागि अब अलिकति भरपर्दो ठाउँबाट चाहिँ नि खरिद गर्नु पर्यो। अनलाइनमै खरिद गरिएको छ भने पनि भरपर्दो खालको गर्नु पर्यो, बुझेर गर्नु पर्यो। अब तपाईँ यो आफ्नो लोकल बजार जस्तो, अब यो लोकल बजार, लोकल मार्केट जस्तो त्यो मलाई नि म भन्दिनँ म। जसकहाँ लिनुभयो भने हजुरले चाहिँ लोकल मार्केटमा आफूलाई चाहेको सामान खरिद गर्नुभयो भने चाहिँ सायद ठगिनुहुन्न होला जस्तो लाग्छ है मलाई। किनभने हजुरले कम्प्लेन गर्ने ठाउँ छ नि त, ऊ दोकान छोडेर भाग्न त उसलाई कठिन छ नि त, होइन? अब दुई चार पैसा बढी लिला पसल अनुसार यताउता होला, तर ऊ ठगेर तपाईँलाई भाग्न चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ। त्यो भएर भरसकै पहिलो प्राथमिकता हजुरको लोकल बजारलाई दिनुहोस्। अनि लोकल बजारमै नपाउने त्यस्तै किसिमको सामान छ भने अनलाइनबाट मगाउँदा पनि भयो। अब त्यसमा अलि जोखिम नहुने तरिकाले गर्नु होला। यो जोखिम चाहिँ तपाईँले भन्नुभएको खालको जोखिम चाहिँ छ अहिले।
धेरै आउँछ।
धेरै छ, धेरै आउँछ, धेरै आउँछ।
व्यवसायमा लागिरहँदाखेरि कहिले तपाईँलाई त्यस्तो पनि समय आयो, दिगदारीको समय, व्यर्थै लागेछु अब व्यवसायमा भन्ने त्यस्तो कहिलेकाहीँ आयो जीवनमा सोच?
यो कस्तो हुन्छ भने नि, तपाईँ के चिजमा रमाइरहनु भएको छ भन्ने हुन्छ क्या। म आफ्नै व्यवसायमा रमाइरहेको छु क्या खासमा चाहिँ। मैले अघि नै भनेँ नि, म अरू को को अब दसैँमा तास खेल्नुहुन्छ है, कोही कता कता के गर्छ नि, म आफ्नो काममा हुन्छु क्या। अब मलाई त्यो इन्ट्रेस्ट लाग्छ। केही नभयो भने पनि म बिना काममा म बस्नै सक्दिनँ। प्रायः एक दुईवटा केही भएन भने पनि म यो विभिन्न कुराहरू के के आविष्कार भइरहेछ, म त्यही भिडियोहरू हेरेर हुन्छु युट्युबमा है। मैले इन्टरनेटको व्यवसाय गरेँ नि, म ट्रेनिङ गर्न गएको होइन नि त, म इन्टरनेट सर्च गरेर त्यही हेरेर त्यही गरेर त्यही सिकेर त्यही चाहिँ मेरो भाइहरूलाई सिकाएर, मेरो स्टाफहरूलाई सिकाएर यसरी स्टार्ट गरे हो नि। ट्रेनिङ लिन त अब ट्रेनिङ लिन जान त टाइम पनि छैन, अब गाह्रो पनि छ, किनभने त्यो तपाईँलाई यहाँ भित्र यहाँ हुनु पऱ्यो क्या, त्यो इन्ट्रेस्ट हुनु पऱ्यो, त्यो जानिन्छ क्या। म स्कुल लेभलको कुरा गर्दाखेरि त म त अब सामान्य विद्यार्थी नै हो, म अहिले पनि सामान्य नै हो, होइन? तर सामान्य विद्यार्थी भयो भने पनि त्यो सामान्य विद्यार्थीभित्र पनि कस्तो कुरा हुँदो रहेछ भने आफूलाई कुन चिज कुन विषयको इन्ट्रेस्ट छ त्यो विषय चाहिँ उसलाई यसो हेऱ्यो बुझ्यो भने आउने खालको हुँदो रहेछ क्या। त्यो भएर एउटा सल्लाह सुझाव पनि अब आउने जेनेरेसन भाइहरूलाई, तपाईँले अर्कोले के काम गरेछ भनेर हेरेर त्यो गर्ने होइन क्या।
गुड।
तपाईँ सफल यदि हुनु छ भने नि तपाईँभित्र के छ त्यो बुझ्नु पर्यो। तपाईँसँग बोल्ने कला छ भने त्यही अनुसारको गर्नुहोस्, होइन? तपाईँसँग खेल्ने कला छ, तपाईँ खेलकुदतिर गर्नुहोस्। तपाईँसँग के छ इन्ट्रेस्ट, भित्री इन्ट्रेस्ट के छ क्या? तपाईँसँग चाहिँ अब कला चाहिँ यता खेल खेल्ने छ, अब परिवारको उसले चाहिँ तपाईँलाई लगाइदियो अर्कै इन्जिनियरिङ पढ्नतिर अथवा कुनैतिर लगाइदिनु भयो भने तपाईँ भयङ्कर ट्यालेन्ट हुनुहुन्छ भने पनि तपाईँले त्यो काम त गर्नुहुन्छ, उतापट्टि गर्नु त हुन्छ, तर भित्रबाट भएन भने चाहिँ के हुन्छ भनेदेखि तपाईँलाई त्यो काम छोडेर बिचमै कतै जाउँ जाउँ घुमौँ घुमौँ, अनि फेरि यतै खेल्नैतिर लागौँ लागौँ जस्तो हुन्छ क्या। त्यो मलाई पनि त्यही हुन्थ्यो। म नि पढ्दाखेरि मलाई त्यो पढेको त्यो कतिचोटि त्यो रट्यो, भानुभक्तको जन्म कति सालमा, त्यो याद हुँदैन थियो। त्यो उता त्यो के के भइराखेको छ, त्यो के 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 त्यतातिर त्यस्तो आउँथ्यो क्या दिमागमा। त्योहरू चाहिँ ठ्याक ठ्याकै आउँथ्यो, पढाइ चाहिँ आउँदैन थियो क्या। त्यो एउटा एउटा मान्छेको गुण लुक्या हुन्छ, त्यो चिजलाई चाहिँ चिन्न सक्नु पऱ्यो क्या मान्छेले, आफूले आफूलाई चिन्न सक्नु पऱ्यो। मलाई त्यस्तो लाग्छ। अब मैले भनेको ठ्याक्कै नहुन पनि सक्ला।
होइन, होइन, म पनि एकदम समर्थन जनाउँछु तपाईँको। अब यो कुरा सुनिरहँदाखेरि चाहिँ तपाईँ त्यो पढ्ने बेलामा चाहिँ अब टिभी बनाइ हिँड्ने, होइन, केबलमा लाग्ने, मेकानिक काम गरिरहने। अब अहिले तपाईँको हेर्दाखेरि पनि जो कोहीको बाबा मम्मीले त्यसरी गर्न दिनुहुन्न। यहाँले भन्नुभयो नि, इन्ट्रेस्ट केमा छ आफ्नो नानी बाबुलाई, त्योतिर दिनु चाहिँ पर्ने हो। अब यहाँलाई त्यतिखेर यो पढ्ने बेला हो, होइन, पटना सटना कहाँ कहाँ कुदिरहेको, कहाँ कहाँ कसको कसको घरमा टिभी देखाइरहेको भनेर कसैले गाली गर्नुभएको भए तपाईँ सायद यत्तिको सफल व्यवसायी बन्न सक्नुहुन्न थियो, होइन? कतै के गर्नुहुन्थ्यो होला, तर तपाईँको इन्ट्रेस्ट चाहिँ भन्नुभयो नि, क्लासमा पढ्दा पनि कता के कता के बिग्रिया छ कि, तार सार फुस्किया छ कि, होइन, त्योतिर इन्ट्रेस्ट थियो नि त। अब अहिले तपाईँको यहाँले भन्नुभएको जस्तै फल्नाले चाहिँ यो व्यवसाय गरेर राम्रो पैसा कमायो, होइन, उसले घरबार जोड्यो होला, के गर्यो होला, राम्रो पैसा कमाएको देखेर चाहिँ यहाँले भन्नुभएको जस्तै त्यो ज्ञान छैन आफूलाई, त्यहाँबाट पैसा आउने रहेछ नि त भनेर पैसा छ भनेदेखि के गर्ने भन्दा अब जागिर पनि छैन, लगानी गरिदिउँ नि त, केमा गर्ने भन्दा यसो हेर्ने, फल्ना फल्नाको राम्रो व्यापार व्यवसाय त्यसमा लगानी गरौँ भनेर लगानी गरिदिने, अनि एक वर्ष पनि टिक्दैन ऊ, अनि ओहो भनेर उल्टै डुबेर चाहिँ विदेश गएको पनि यहीँ हाम्रै बजार पनि हामी धेरै देख्छौँ।
हजुर हजुर, त्यो व्यापक छ त्यो।
धेरै। अनि व्यवसाय नटिक्नु कारण पनि एउटा मैले त्यो देखिरहेको छु।
त्यो हो नि, मैले अघि नै भनिहालेँ नि, कसैको त्यो हेरेर गर्ने होइन कि तपाईँको स्किल के छ क्या त्यो गर्ने हो क्या।
पैसा भएपछि लगाइहाल्ने।
अब कसैले चाहिँ नि अब चाहिँ नि त्यहाँनिर त्यो गाडीबाट यति कमायो उति कमायो, अब उसँग आफूसँग स्किलै छैन, गाडी चलाउने स्किलै छैन, केही पनि छैन, अनि त्यो गाडी किनेर दिएर अर्कालाई दिएर भयो त, त्यो त अर्कालाई पोसाउने बाटो हो नि त, होइन? त्यही भएर आफ्नो स्किल के छ आफूलाई बुझ्नु पऱ्यो क्या। काम सबै राम्रो हुन्छ, काम नराम्रो कुनै नि हुन्न है। अब मेरो बुवाले लुगा सिउनु भयो त्यो बेलामा भयङ्कर स्ट्रगल गरेर बुवालाई इन्ट्रेस्ट थियो त्यही किसिमको, बुवाले गर्नुभयो, बुवा त्यसैमा सफल हुनुभयो, होइन? अनि सायद यहाँ सिन्धुलीमा नचिन्ने बुवालाई त्यो बेलामा नचिन्ने कोही पनि हुनुहुन्न थियो। यतिसम्म कि अब यहाँ सिन्धुलीमा ठुल्ठुलो भनेको त्यो बेलामा हाकिम विभिन्न अफिसको चाहिँ नि अब हाकिम साहबहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ बुवा कहाँ आएर एकचोटि उहाँहरूले कपडा सिउनु भयो भने नि उहाँहरू सरुवा भएर काठमाडौँ पुग्नुभयो भने पनि कुनै बेला आएर फेरि सिउनुहुन्थ्यो क्या यहाँ। किनभने विश्वास त्यो क्वालिटी मेन्टेन थियो।
त्यति विश्वास।
यो क्वालिटी मेन्टेन भनेको यो सानोतिनो व्यवसाय ठुल्ठुलो व्यवसायहरूले बुझ्छन् त्यो, होइन? सानोतिनो व्यवसाय गर्नेहरूले त्यति क्वालिटी मेन्टेन भन्ने त्यति धेरै बुझ्या हुँदैन क्या। हाम्रो क्वालिटी मेन्टेन थियो क्या बुवाको। त्यो बुवाको कस्तो थियो भनेदेखि तपाईँको जुन मेटेरियलहरू हाल्नु पर्थ्यो क्या त्यहाँ लुगा सिउँदाखेरि, यस्तो यस्तो उहाँ भित्रपट्टि यहाँ अरू एउटा मेटेरियल हुन्थ्यो, सिउने धागोको एउटा क्वालिटी हुन्थ्यो, होइन? अनि त्यो बेलामा चाहिँ त्यो धागो पनि बाहिरबाट मगाउनुहुन्थ्यो बुवाले, त्यस्तो किसिमको धागोले सिउनुहुन्थ्यो। तर यहाँ सिन्धुलीमा नर्मल धागोले सिउन्थ्यो, अरूको भट्ट उद्रिन्थ्यो, बुवाले सिउनु भएको त्यो च्यात्न खोजे नि निस्किँदैन थियो क्या।
चट्ट।
अनि क्वालिटी हो फेरि ठ्याक्क मिल्नुपर्ने हो, बुवाले ठ्याक्कै थाहा पाउनुहुन्छ त्यहाँनिर चाहिँ त्यो कपडा कसले सिलाएको, त्यो कसले बिगारो, सिउन सहिलो छ, बिगारेको त्यो सपार्न अप्ठ्यारो छ क्या फेरि, त्यो चिज त्यसैको टेबलमा पुग्ने हो क्या फेरि, त्यसैले सपार्नु पर्थ्यो। त्यही भएर पनि क्वालिटी उनीहरूले हत्तपत्त बिगार्दैन थियो, अनि क्वालिटी मेन्टेनका कुराहरू हुन्थे। अनि त्यसरी चाहिँ सफल भएर जानुभयो बुवा। अनि त्यही कुरोको ग्र्याब गरेर मैले पनि आएको। अब मैले पनि आफूले सकेको क्वालिटी मेन्टेन गरेर चलिरहेको छु भन्नुपर्छ।
अब अहिले पारिवारिक कुरा गर्दाखेरि चाहिँ घरमा चाहिँ को को हुनुहुन्छ?
अब घरमा को को हुनुहुन्छ अब के भन्ने, अब फ्यामिली यस्तो छ, बुवा आमा भइहाल्यो, म मेरो बुढी अहिले यहाँ।
फ्यामिली?
अब दुःख लाग्छ क्या, अब कस्तो भने नि अब यो पढाइको सिलसिलामा मैले पढ्दै पढिनँ है, म यतै अल्झेँ क्या। अब त्यो यसो दुई चार पैसामा यतै अल्झिहालेँ। अनि बुवाको चाहिँ सोच के छ भने एकदम पढाउने, ठुलो मान्छे बनाउने होइन, सबै यहाँ भाइ म दुईजना त थियौँ, भाइ म बहिनी होइन, एकदम ठुलै मान्छे बनाउने।
तपाईँलाई? ए ए अँ अँ अँ
बुवाको सोच चाहिँ डक्टरै बनाउने थियो क्या, डक्टर बनाउने कि नभए इन्जिनियर बनाउने, यसो ठुलै मान्छे बनाउने बुवाको सोच थियो।
ए
अब मैले पढ्नै सकिनँ, म यतैतिर अल्झिहालेँ। भाइले अलिअलि अलिअलि पढ्यो, अनि पढ्यो उहीँ काठमाडौँमा राम्रै पढ्यो। पढिसकेपछि पढाइ अनुसारको सर्भिस पनि पाएन क्या। अब पढेर राम्रै पढिसकेर अब बिजनेस राम्रै गरौँ भन्दाखेरि पनि फेरि यो पुँजीको कुरा हुन्छ होइन, त्यति धेरै पुँजी जुटाउनु पनि गाह्रो, अनि खर्चमा पढाइमा नि राम्रै भइहाल्यो।
ए अँ अँ खर्च पढाइमा भइहाल्यो। उम्,
अनि अब सर्भिस गरौँ, फेरि यो हामी भनौँ न बिजनेस गरेको मान्छेलाई सर्भिस गर्न पनि अलिकति इन्ट्रेस्ट पनि नहुने क्या अलिकति, अनि चित्त नबुझ्ने।
उम्,
उसले सर्भिस पनि गर्यो, उसले यता यो वकिल पढ्या हो, यता पनि दुई चारवटा मुद्दाहरू पनि लड्यो।
उम्,
त्यो त्यहाँतिरको त्यो ऊ देखेर उसलाई त्यो गर्नै मन लागेन क्या। त्यो मान्छेले दुःख पाएको होइन, मान्छेले त्यो कतिजनाको उसले जतिजनाको चाहिँ त्यो जिताएर पठाइदियो, कसैसँग पैसा पनि लिएन क्या।
उम्, उम्,
त्यो त्यहाँको चाहिँ त्योहरू हेरेर, त्यो मान्छेले दुःख पाएको कुराहरू हेरेर उसलाई त्यो पेसा गर्नै मन लागेन क्या। अब पढ्यो त्यहाँ टन्न, त्यत्रो पैसा खर्च गर्यो, उसलाई त्यो पेसा गर्न पनि मन लागेन। अनि बाध्यताले के भयो भने चाहिँ त्यो बेलामा ट्रेन चलेको थियो, विदेश जानेको ट्रेन। अनि त्यो बेलामा भाइ चाहिँ अनि विदेश लाग्यो। अनि उतै गइसके पछाडि एउटा कस्तो हुन जाँदो रहेछ भने एउटा ऊर्जावान समय हुन्छ नि तपाईँसँग, ऊर्जावान समय। जस्तै मैले भने नि, मेरो बुवा काभ्रेको हो, काभ्रेमा जन्मिनु भयो, जन्मथलो कर्मथलो भने जस्तो। तर कर्मथलो त सिन्धुली हो नि त, बुवाले सिन्धुलीलाई बिर्सन सक्नुहुन्न, सबै कुरो सिन्धुलीमा छ बुवाको, जन्म उता भयो नि, जन्मभन्दा कर्मथलो ठुलो भने जस्तै उसको पनि त्यस्तै भइदियो क्या। अब उतै भइदियो। अनि अब यता चाहिँ म एक्लै छु। अब
जस दुई भाइ तपाईँहरू?
हामी दुईजना हो।
अनि छोराछोरी?
छोराछोरी एउटा छोरा एउटा छोरी हो।
छोरी बिहे भइसक्यो, छोराको?
छोराको नि बिहे भइसक्यो। अब यही कुरोमा अब अलिकति मलाई लागेको कुरा नि म थोरै बताइदिउँ है। अब बिहे चाहिँ कस्तो भयो भने चाहिँ म घरको जेठो छोरो, अनि राम्रै ठाउँबाट कुरा आयो। कुरा आइसके पछाडि बिहे पनि भइहाल्यो, टाइममै बिहे भयो भनौँ न। अहिले एउटा नारा छ नि, के अरे, बिहेबारी 20 वर्ष पारी। अब यो ठ्याक्कै बिहेबारी 20 वर्ष पारी पनि सबैलाई लागु नहोला है। अब मेरो चाहिँ 20 वर्षकै रेन्जमा भयो क्या। अब बिहे भयो।
तपाईँको विवाह कुन ठाउँबाट हो? लभ म्यारेज हो कि त्यसरी अब परिवारले भेटाइदिनु भयो?
परिवारले नै भएको, मेरो यहीँ महोत्तरी गौशाला हो। अब उता ससुरा चाहिँ पहिला प्रधान पञ्च हुनुहुन्थ्यो, अनि 10-15 वर्ष प्रधान पञ्च चलाएको। अनि उताबाट कुरा आइसके पछाडि कुरा लगभग मिल्यो, मिलिसके पछाडि।
तपाईँले भेटेर कुरा त गर्नुभयो?
त्यतिखेर त लाज लाग्थ्यो क्या त्यो बोल्नै।
त्यतिखेर के हुन्थ्यो? होइन, एउटा गोप्य रुममा राखिदिन्थ्यो नि त।
यो अहिले चलेको होला, कहाँ सल्लाह गर्नु, त्यहाँ हेर्नै त लाज लाग्थ्यो। अब भनौँ न 20 वर्षको उमेरको केटो भनेको हो कस्तो, अहिले हामी 20 वर्षको केटो देख्यो भने कस्तो देख्छौँ? त्यो हुरा त हो त्यो एक किसिमको।
अनि अहिले श्रीमती उमेर त उस त्यस्तै होला नि त, बुढाबुढी।
2-3 वर्षको ग्याप छ। ऊ 17-18 वर्षको थियो, म 20 वर्षको थिएँ क्या।
भनेपछि कुरै नगरिकन विवाह भयो?
अब आफूलाई पनि अब त्यो एउटा समय आउँछ नि, बिहे गरौँ गरौँ जस्तो खालको समय भएको थियो।
20 वर्ष अब त्यो बेला पनि
भइसकेको है। अनि उताबाट नि कुरो आयो, अब राम्रो ठाउँबाट कुरो आयो, आफूलाई पनि मन पर्यो। मन परेपछि कुरो अगाडि बढिहाल्यो, बिहे भयो, राम्रै तरिकाले बिहे भयो, राम्रै तरिकाले चलिराखेको छ।
कुन ठाउँबाट भयो बिहे चाहिँ? ससुराली?
महोत्तरी गौशाला भन्ने ठाउँ हो।
ए,
महोत्तरी गौशाला। गौशाला यहीँ तराईमा नजिकै छ। ससुराल जान मलाई फुत्त गएर आउन सजिलो छ। अनि त्यो भइसके पछाडि समयमै बिहे भयो नि त मेरो। अब समयमै प्रोडक्सन पनि समयमै भयो नि त। अनि त्यो भएपछि त्यो बच्चा बच्ची हुर्केको चाहिँ मलाई थाहै भएन है। म कुनै पनि दिन स्कुलमा फिस तिर्न गइनँ क्या, बुझ्नु नि, तपाईँलाई अचम्म लाग्छ। सिद्धस्थलीमा पढायो मेरो बच्चा दुइटै। म कहिले पनि स्कुलमा फिस तिर्न गइनँ, त्यो रिजल्ट लिन पनि कहिले पनि गइनँ, सबै बाजेले गरिदिने। बाजे अजीले हुर्काइदिने भएपछि त आनन्द, त्यो बच्चा हुर्क्यो पनि कहिले त्यो पनि थाहा भएन क्या। त्यो भएर बिहेबारी चाहिँ 20 वर्ष पारी धेरै पुऱ्याउनु हुँदैन, ठिकै ठिकै लेभलमा गऱ्यो भने उचितै होला। किनभने मलाई अहिले पनि ऊर्जा छ नि त। मेरो छोराले आफै गरी खाइराखेको छ, मैले उसलाई खर्च दिनु पर्दैन, उसले पनि मलाई खर्च दिइरहनु परेको छैन अहिलेसम्म, म आफ्नै तरिकाले गरिरहेको छु। तर समयमै हुर्क्यो नि त बच्चा, त्यो हुर्केको थाहा पनि भएन नि त। अब यहाँ त के छ भने 30-35 वर्षमा बिहे गर्छ, अनि आफै बुढो भइसकेपछि बल्ल जन्मिन्छ, अनि उता आफ्नो बाउ आमै बुढो भइसकेको हुन्छ। अनि आफ्नो बाउ आमा बुढो भइसकेपछि त्यो उता उसको बाउ आमालाई हेर्ने कि उसले उता बच्चा हेर्ने कि होइन, सबै कुरोको भार पर्छ क्या।
बच्चालाई पनि त तनाव भयो। अब बुवा मम्मी अलि उमेर ढल्केपछि कहिले बिरामी हुने के हुने हुन्छ, फेरि त्यतिखेर पढ्ने उमेर हुन्छ होइन, सानै मान्छेको अब धेरै त्यसलाई के भन्ने प्रेसर पनि दिनु पनि भएन नानी बाबुलाई।
अनि मैले चाहिँ ठिकै गरेँ जस्तो लाग्छ। अहिले सुन्दाखेरि त 20 वर्षमा बिहे गरेँ भने त हाँस्लान् मान्छेहरू होइन, तर मैले चाहिँ ठिक गरेँ जस्तो लाग्यो मलाई, त्यही लागेको छ।
ओहो। त्यतिखेर अब कति सालको कुरा भने तपाईँ 20 वर्ष भन्नुभएपछि त अलिक धेरै अगाडिको।
ए, धेरै अगाडिको कुरो भइगयो नि त, 20 वर्ष भने चाहिँ।
धेरै अगाडिको।
धेरै अगाडिको कुरो भयो नि त।
अब व्यवसाय गर्ने मान्छे पैसा त चिन्नु नै भएको छ, अब कारोबारै पैसा होइन, सामान बेच्ने मान्छे दिने पैसै समाउनुहुन्छ। पैसा चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
अब पैसा के जस्तो लाग्यो भन्दाखेरि पनि अब पैसा मैले पैसा भनेरै खासमा काम गरिनँ क्या, पैसा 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 भनेरै काम गरिनँ। मैले भने इन्ट्रेस्ट हो, मेरो भित्रको इन्ट्रेस्टले काम गरे हो, मलाई आफूलाई मनपर्ने काम मैले गरे हो। त्यो गर्दै जाँदाखेरि अब सँगसँगै अब अलिअलि पैसा त आइहाल्छ। अब पैसै भनेर पैसाकै पछि पछि दौडिनु पनि उचित होइन जस्तो लाग्छ मलाई। अब पैसा भनेको अब नभई नहुने चिज त हो, त पैसै भनेर पैसैकै पछाडि दौडिनु पनि उचित होइन जस्तो लाग्छ मलाई।
अब व्यवसाय यसो बुझिन्छ क्या, कुराहरू गर्छन् नि, व्यवसाय गर्नु पर्यो भनेको पैसै भएन, पैसा छैन, फल्नाको पैसा छ र व्यवसाय गर्छ पनि भन्छ मान्छेले। अब यहाँको यो सबै कुरा सुनिरहँदाखेरि चाहिँ जस्ट उल्टो छ क्या, होइन? तपाईँले पनि त्यो पैसै त्यस्तो गरेर त लगानी गरेर सुरु गर्नु भएको होइन भन्ने चाहिँ मैले यो कुराकानीबाट बुझेँ। इच्छा भएपछि त नरोकिने रहेछ नि त काम, होइन?
मेन कुरो तपाईँमा भित्र इच्छा हुनु पर्यो। तपाईँले कहिले हार खानु भएन क्या। मलाई त त्यस्तो किसिमको त्यो कति किसिमको कति कुराहरू आउँथ्यो नि त, तर तपाईँ फेल हुनु भएन क्या। त्यो कस्तो भनेपछि तपाईँले आफूले मन परेको काम गर्नु भएपछि तपाईँ फेलै हुनुहुन्न। त्यो पहिलासम्म कामबाट फेल हुनु भएन। तपाईँ जतिसुकै ठुलो चाहिँ नि त्यहाँनिर चाहिँ नि त्यो समस्याहरू आओस्, तपाईँले त्यो सल्भ गरेरै जानुहुन्छ आफ्नो तरिकाले। तर ठुलो समस्या आयो, अब म यो त बेकार हो भनेर तपाईँले छोड्नुभयो भने तपाईँको उनी त्यहीँबाट समाप्त भयो क्या। अब बुझ्नु भएन? कहिले पनि हार खानु हुँदैन। कति कुराहरू आयो नि, कति विभिन्न कुराहरू, अप्ठ्यारो कुराहरू, त्यो बेलामा झन् के के कस्तो कस्तो कुराहरू हुन्थ्यो, के के हुन्थ्यो है, यो सबैलाई पार लाउँदै लाउँदै हिँड्या हो। त्यो स्ट्रगल नगरे भनेर सजिलै फुत्तै पनि गएको होइन, धेरै कुराको स्ट्रगलहरू गरे हो। कति कुरोहरूको समस्याहरू पर्थ्यो, कति ठाउँबाट कस्तो कस्तो कुराहरू आउँथ्यो है, त्यो सबैलाई मिलाउँदै मिलाउँदै हरेस नखाँदै क्या।
मिलाउँदै
हरेस खाइयो भन्दै सक्यो क्या, जो मान्छे हरेस खायो नि त्यो सक्यो। अनि अब एउटा मैले आफूले अनुभव गरेको टिप्स चाहिँ अब भनिहालौँ, सबैलाई काम लाग्न सक्छ, नयाँ जेनेरेसनलाई झन् काम लाग्न सक्छ है। तपाईँले आफूले मन परेको काम गर्नुभयो, त्यो घाटा पनि हुनसक्छ है, फेरि घाटा पनि हुनसक्छ। घाटा भयो भनेर समयको कुरा हो फेरि त्यो घाटा नाफा भनेको कुनै त्यही व्यवसायमा कुनै बेला नाफा हुन्छ, कुनै बेला त्यही व्यवसायमा र घाटा हुन्छ क्या। तपाईँलाई घाटा भयो, यो त मेरो सर्वनाशै भयो भनेर तपाईँ घरको परिवारले गाली गर्ला, कसले गाली गर्ला, तपाईँले त्यो राम्रो कुरा हो नि, राम्रो कुरा हो भने तपाईँ ग्र्याब गरेर लिएर जानुहोस् क्या, त्यसलाई अगाडि बढाउँदै जानुहोस्। त्यो तपाईँ डराउँदै नडराउनुहोस्। मैले एक दिन यसबाट सफलता हुन्छु, म सफल हुन सक्छु भनेर कन्टिन्यू हिँड्नुहोस्, तपाईँ सफल हुनुहुन्छ क्या। त्यो कुनै दिन फेल हुन्छ, लडिन्छ, फेरि उठिन्छ, फेरि हिँड्ने हो क्या। अब यहाँ गर्छन् के भने चाहिँ एक वर्ष एउटा पसल गर्यो, त्यो घाटा हुन्छ, त्यो के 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 के, त्यो बिचमा उधारो पनि जान्छ हेर्नु, उसँग पैसा पनि सकिन्छ क्या, पसल पनि सकिन्छ क्या, बुझ्नु भएन? उसले पसल गर्छ, कता कताबाट पैसा जो गर्यो ल्यायो पसल गर्यो, त्यो टाइममा उसले मान्छे पनि चिन्या हुँदैन, त्यो फल्ना कस्तो हो, गफ दिएछ राम्रै, ऊ त्यो कस्तो हो, त्यसले पनि ठुलै गफ दिएछ, त्यो गाडी पनि चढेर हिँड्या छ होइन, यो त राम्रै मान्छे होला भन्ने हुन्छ होइन। तपाईँसँग उधारो लिएर जान्छ, यो त हामीले धेरै भोगेको कुरा हो नि त। उधारो लिएर जान्छ, तपाईँको उधारो तिर्न ढिलो गरिन्छ कसैले, कसैले तिर्दै तिर्दिँदैन, तपाईँ त्यही बिचमा सकिनुहुन्छ क्या, जिरोमा पुग्नुहुन्छ क्या। तर तपाईँले चाहिँ एउटा ब्यालेन्स गरेर क्या, मानिलिउँ तपाईँसँग 50 लाख छ, मैले उदाहरण दिएँ है, 50 लाख छ है, मान्छेले के गर्छ 50 लाखै ग्वाममै हालिदिन्छ क्या। यो टिप्स चाहिँ सबैलाई काम लाग्न सक्छ है, ग्वाममै हालिदिन्छ क्या। तपाईँको त्यो 50 लाखभित्रबाट त्यो अब लगानी भइसक्यो, तपाईँले खानु पनि भइरहेछ, त्यहाँ तलब पनि खर्च भइरहेको छ, त्यहाँ उधारो पनि गइरहेछ क्या। तपाईँ एक दिन चाहिँ त्यो धेरै पनि समय लाग्दैन, त्यो 2 वर्ष 3 वर्षभित्रमा त्यो जिरोमा आएर खतम पनि हुनसक्छ क्या। त्यो चाहिँ लकको पनि कुरा हो, आफूले कुन तरिकाले चलाएको छ त्यसमा नै भर पर्छ। तर तपाईँले त्यसमा 50 लाखै लगानी नगरेर चाहिँ 25 लाख लगानी गरे भए तपाईँसँग यहाँ 25 लाख चाहिँ यहाँ छुट्टै छ नि त यहाँनिर बाँकी, त्यो पो जिरो भयो त। अब यताबाट स्टार्ट गर्न छ नि, त्यो बिचमा तपाईँले मान्छे पनि चिनिसक्नुभयो क्या यहाँ बजारको, बुझ्नु भएन? अब तपाईँले गर्नुभएको ठाउँको त्यो कुन चाहिँ मान्छे फटाएको छ, कुन चाहिँले पैसा तिर्दैन, कुन चाहिँले ढिलो गरेको छ, सबै मान्छे चिनिसक्नुहुन्छ नि। त्यो खाने जतिले खाइसक्यो क्या तपाईँको, अब त्यसबाट ग्रो गर्ने हो क्या। मान्छेले त्यो टिप्सहरू नबुझेर चाहिँ सायद त्यसरी पनि डुब्या हुनसक्छ। कतिले चाहिँ आफू आफ्नो व्यवसाय बुझ्या छ एउटा, पढ्या छ एउटा, गरेको छ अर्को भएर पनि डुब्या हुनसक्छ। यो कुराहरू बुझ्यो भने सायद घाटा खाने अब पसले डुब्ने भन्ने त कमै होला कि भन्छु म।
अब क्षितिज इलेक्ट्रोनिक्समा चाहिँ अब अहिलेसम्म यो याद भए चाहिँ लामो समयसम्म पैसा नतिर्ने उधार रहेको पनि छन्, कति सालसम्मको छ त्यस्तो? तपाईँ त पुरानो मान्छे।
अब यो कुरै गर्दा नाम भन्नु हुँदैन, होइन? नाम भन्यो भने
यति समयसम्म नतिर्दो रहेछ भन्ने चाहिँ भन्नु खोजेँ मैले।
त्यस्तो त ठुल्ठुलो मान्छे पनि हुन्छ, वरिष्ठ नाम चलेकोहरू यताउता पनि हुन्छ, हुनसक्छ क्या त्यस्तो।
जस्तो यति वर्षसम्म चाहिँ नतिरे भन्ने चाहिँ।
अब यस्तो हुन्छ क्या, अब तपाईँ कस्तो हुन्छ भनेपछि अब सानोतिनो मान्छेलाई त तपाईँले गाली पनि गर्न सक्नुहुन्छ, अलिकति लाइक तपाईँले गाली पनि गर्न सक्नुहुन्न, अलिकति कडा नि गर्न सक्नुहुन्न। नभनेपछि कतिले बिर्सिन्छ पनि, तपाईँलाई भन्न पनि डर लाग्छ क्या। अब तपाईँले भन्नु भएन, उसले आएर तिरेन क्या, बुझ्नु भएन? अब सायद उसले बिर्स्या नि हुनसक्छ, जे पनि हुनसक्छ, हुनसक्छ, अब हरेक हुनसक्छ नि त।
या फोनै गरे छैन भन्ने पनि हुनसक्छ।
तपाईँलाई फोन गर्न नसके नि हुनसक्छ नि त, यो कुरो बुझिँदैन नि त मान्छेले। यस्तो हुन्छ नि, किन नहुनु, थुप्रै हुन्छ, थुप्रै छ। अब त्यो यता तराईतिर बुर्ता खाता भन्ने चलन छ क्या, त्यो खत्तम क्या, त्यो गएको उडेको खाता, त्यस्तो उडेको खातामा हालिदिएको छु मैले, त्यो पल्टिँदैन त्यो अब कहिले पनि। त्यो बाउको पालामा नि टन्नै थियो, मेरो पालामा पनि थियो, तर ऊ त्यो बुर्ता खातामा गयो भने पनि त्यो बुर्तामा खाताले चाहिँ मलाई कङ्गाल चाहिँ पार्न सकेन, एउटा लेभलमा थियो। त्यही भएर अब चाहिँ मैले त्यो किसिमको कुराहरूलाई चाहिँ एकदम कन्ट्रोल गरेर चलाइराखेको छु। अब अहिले गाह्रो छ नि त, पहिला जस्तो नाफा छैन नि त, पहिला त अलिअलि नाफा हुन्थ्यो, अब नाफा छैन नि त, अब त्यो धेरै ब्यालेन्स गरेर चल्नुपर्छ।
कहिलेकाहीँ त्यो खाता पल्टाएर हेर्नु गर्नु भएको छ?
कहिलेकाहीँ हेर्छु, त्यो निकै अगाडि हेरेको थिएँ मैले, निकै अगाडि हेरेको थिएँ। अब त्यो हेरेर पनि काम छैन, त्यो चाहिँ समयको बर्बादी हुन्छ, तपाईँ फ्रस्ट्रेसन हुनुहुन्छ क्या फेरि, यत्रो पैसा मेरो डुब्यो भनेर क्या।
समय बर्बाद।
अनि तपाईँलाई नभएको प्रेसर पनि आउनसक्छ, प्रेसर सँगसँगै सुगर पनि आउनसक्छ क्या। अनि म चाहिँ बिन्दास पाराको मान्छे हो हेर्नु है। अनि म त्यो हेर्दा नि हेर्दिनँ, त्यो मैले बन्द गरिसकेको जति त्यो जुन गएको छ बन्द, त्यो 8-10 वर्ष अगाडिका कुराहरू त्यो सबै मैले बिर्सि पनि सकेँ। अनि त्यो हेर्नु पनि हुन्न, अब काम छैन त्यो, किनभने त्यो कोही गइसके, कोही सिन्धुली छोडिसके होइन, कोही के कोही के यस्तो यस्तो पारा छ। अनि त्यो भएर त्यो हेर्नुको अर्थ पनि छैन।
धेरै व्यापारी देख्छु म, पुरै यसरी बसिरहेको हुन्छ, टाउकोमा हात लाएर त्यो खाता पल्टाएर दिनै पल्टाएर हेरेर, त्यसले गर्दाखेरि यहाँले भन्नुभएको छ अब भोलि के गर्छु भन्ने पनि त्यसलाई हानि पनि गर्ने भयो, त पैसा पनि नउठ्ने भयो।
त्यो पैसा त हेर्नु जीवी सर, त्यो पैसा त त्यसको उठ्दै उठ्दैन हेर्नु, त्यो रोगी हुन्छ क्या त्यहाँबाट ऊ प्रेसर आइहाल्छ त्यसलाई सुरुमा, अनि सुगर पनि आइहाल्छ, त्यसलाई खान नि मिल्दैन, त्यसपछि जे पाए त्यही खानु नि भएन, इनर्जी पनि गइहाल्यो।
उल्टै। अनि काम गर्ने एनर्जी पनि घट्छ।
त्यही भएर त्यो हेरेर इनर्जी बर्बाद गर्ने होइन, त्यसलाई छोडिदिने, त्यो हुँदै गर्छ। यता आफ्नो काम स्टार्ट गर्दै गर्ने हो क्या, यता नयाँबाट आउँछ नि त, नयाँ नयाँ कामबाट आइरहन्छ नि त, त्यो हो।
सही हो। अब जिन्दगी चाहिँ के रहेछ? जिन्दगी अब यति धेरै पार गर्नुभयो, अहिले चाहिँ यहाँको बुझाइमा चाहिँ के रहेछ यो जिन्दगी भन्ने चाहिँ के हो रहेछ त?
अब जीवी सर, जिन्दगी भने के हो भन्दाखेरि अब यसको उत्तर त धेरैवटा होला है, आफ्नो आफ्नो बुझाइ हुन्छ है।
आफ्नो बुझाइ हुन्छ होइन?
अब जिन्दगी भन्ने त मेरो विचारमा के छ भनेदेखि यो अवसर, चुनौती, यही कुराहरूको मिश्रण जस्तो लाग्छ मलाई। अब यसलाई राम्रो बनाउनु चाहिँ हामीले अब धैर्य गर्न सक्नु पर्यो है, समयअनुसार चल्न पनि सक्नु पर्यो, यही कुरा जस्तो लाग्छ मलाई। अब यो बुझाइ आफ्नो आफ्नो हुन्छ, अब अर्थ आफ्नो आफ्नो होला, यही जस्तो लाग्छ मलाई जिन्दगी भनेर।
अब साथीभाइ चाहिँ के रहेछ? तपाईँ अब हुन त व्यस्त पनि हुनुभयो, अहिले पनि भनिसक्नु भएको छ, अब आफ्नो काममै व्यस्त हुन्छ भन्नुभएको छ, तर केही त बुझाइ होला साथी।
अब साथी भनेको चाहिँ कस्तो हुन्छ भने नि, कुनै कुनै टाइममा, कुनै कुनै समयमा त्यो चाहिँ घर परिवारको मान्छेभन्दा पनि अमूल्य लाग्दो रहेछ, कुनै एउटा समय पनि आउँदो रहेछ क्या त्यस्तो। साथी नै ठुलो, साथीले भनेपछि जे पनि गर्ने यो समय पनि आउँछ। अब कति कुराहरू साथीहरूले सपोर्ट गरेर चलिरहेको हुन्छ क्या। साथी भने त चाहिन्छ नै, साथी पनि एकदम नभई नहुने, हाम्रो जीवनमा नभई नहुने चिजमध्येमा पर्छ। अब साथीहरूले गर्दाखेरि नि तपाईँको प्रगति उन्नतिको लागि सपोर्ट चाहिँ साथीले नै गर्ने हो जस्तो लाग्छ मलाई। तपाईँसँग साथीहरू भएन भने तपाईँलाई कसले सपोर्ट गर्ने? साथीहरू चाहिन्छ र साथी चिन्न पनि सक्नुपर्छ आफूले, कुन साथी कस्तो खालको हो। गलत साथीको उसमा पर्नुभयो भने तपाईँलाई उसले चाहिँ नि सिद्ध्याउनलाई समय पनि लाग्दैन। हेर्नु, तपाईँलाई जिरो पनि बनाइदिन सक्छ। चिन्न सक्नु पर्यो, साथी चिन्न सक्नु पर्यो, साथी चाहिन्छ हेर्नुहोस्।
पैसा कमाउँदै गए पछाडि, अगाडि बढ्दै गएपछि साथीभाइ छुट्दै छुट्दै पनि जान्छ भन्छन्, त्यो चाहिँ तपाईँकोमा भयो कि भएन?
अब म चाहिँ कस्तो भनेपछि त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। साथी अब स्कुल पढ्दाखेरि सबैजना साथी, मिल्ने साथी दुई चारजना मात्र हुन्छ नि त, याद गर्नुभयो होला नि त।
हामी बेस्ट फ्रेन्ड भन्दै
हिँड्छौँ। बेस्ट फ्रेन्ड भन्छौँ नि, होइन? त्यस्तै त्यस्तै बेस्ट फ्रेन्डहरू हुन्छन् है। अहिले पनि बेस्ट फ्रेन्डै हुनुहुन्छ उहाँहरू है। अब साथीको सपोर्टहरू धेरै ठाउँमा हुन्छ कि अप्ठ्यारो पर्दा यताउता केही पर्दाखेरि साथीहरूको सपोर्ट हुन्छ हेर्नु, त्यसले चाहिँ हामीलाई ऊर्जा पनि आउँछ कि। अब तर सही साथीहरू चाहिँ चिन्नुपर्छ। यो कुनै सही साथी चाहिँ तपाईँलाई अप्ठ्यारो नपरिकन तपाईँले चिन्नुहुन्न हेर्नुहोस्।
एकचोटि चाहिँ
तपाईँलाई अप्ठ्यारो परेपछि जसले सहयोग गर्छ नि त्यहाँनिर साथ दिन्छ, त्यो मात्र हो क्या साथी। नत्र अरू भने त हेर्नु त्यो नामको मात्र साथी हो, त्यो काम लाग्ने रमाइलोको मात्र साथी हो।
रमाइलोको लागि आफन्त?
आफन्त पनि त्यही हो, आफन्त पनि त्यस्तै त्यस्तै हो। अब धेरै आफन्तले तपाईँलाई सपोर्ट गर्नु होला, कोही कोही आफन्तले तपाईँलाई सपोर्ट नगर्नु होला, होइन? अब अप्ठ्यारोमा अब आफन्त र साथीमा अब जोड्दाखेरि चाहिँ जो कोही आफन्त हुन्छ तपाईँसँग कन्ट्याक्टै छैन, त्यो आफन्त भएर नि काम लागेन, काम लागेन। जो तपाईँसँग जुन कन्ट्याक्टमा हुनुहुन्छ, तपाईँलाई अप्ठ्यारो पर्दाखेरि सर सहयोग यताउता हुन्छ, त्यो आफन्त चाहिँ तपाईँलाई काम लाग्छ। अब यही नै कुरा हो। कतिजना आफन्तले डुबाएको पनि हुनुहुन्छ होला, कति मान्छे आफन्तको सपोर्टबाट ग्रो गर्ने पनि हुनुहुन्छ है। यही तरिकाले बुझ्नु पर्यो।
अब जाँदा जाँदै चाहिँ क्षितिज इलेक्ट्रोनिक्स त्यतिखेर चाहिँ एन्टिना होइन, अब त्यो लाइनबाट चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभीबाट चाहिँ सुरु गर्दै गर्दै अहिले यहाँसम्म आउनु भएको छ। अब त्यहाँ चाहिँ के के छ? अब त्यहाँ मैले बुझेअनुसार इन्टरनेटको पनि यहाँले जोडिरहनु भएको छ होइन? अहिले चाहिँ के के छ त्यहाँ सेवा चाहिँ तपाईँहरूले दिनुभएको चाहिँ?
अब अहिले मैले दिएको अहिले फिलहालको सेवाको कुरा गर्दाखेरि अब इलेक्ट्रोनिक्स आइटमहरूमा अब फ्रिज, टिभी, वासिङ मेसिन लगायतका जति पनि इलेक्ट्रोनिक्स सामानहरू छ हामी कहाँ सुपथ मूल्यमा पाउनुहुन्छ तपाईँहरूले। अब मोबाइलको अब ब्रान्डेड ब्रान्डेड मोबाइलहरू, स्यामसङ लगायतका विभिन्न कम्पनीको मोबाइलहरू सबै पाउनुहुन्छ। र अब कोसिस हुन्छ कि हजुरहरूलाई हामी सक्दो कम मूल्यमा दिने हाम्रो कोसिस हुन्छ र कोसिस पनि गरिराखेको पनि हुन्छौँ र दिन्छौँ पनि, मिलाएर दिन्छौँ। र यति ढुक्क हुनुहोस्, डुप्लिकेट सामानलाई ओरिजिनल भनेर चाहिँ म कहिले पनि बेच्दिनँ है, र मलाई बेच्न पनि नपरोस्, त्यस्तो गर्न पनि नपरोस्। हजुरहरू ढुक्क हुनुहोस्, हामी कहाँ आउनुभयो भने ओरिजिनल सामान चाहिँ राम्रोसँग एकदम इमान्दारीपूर्वक हजुरले पाउनुहुन्छ, आनन्दले लिएर जान सक्नुहुन्छ।
अब जाँदा जाँदै के छुट्यो कुरा? अब सबै समेट्ने त प्रयास गरेँ, अब त्यस्तो भन्न मन लागेको कुरा नआएको त्यस्तो छ भने जाँदा जाँदै धेरै त बाँकी होला, अब सबै समेट्न सकिएन पनि होला, विशेष चाहिँ।
अब जीवी सर, यो केही हजुरले जुन गर्नुभयो क्वेसन केही छ कि भनेर, अब खास त केही पनि छैन है, मैले अघि नै पनि उठाइसकेँ कुरा। अब नयाँ जेनेरेसनलाई चाहिँ फेरि पनि म सुझाव दिन्छु, हजुरहरूले कुनै कामहरू गर्नु छ, केही गर्दै हुनुहुन्छ, हजुरलाई भित्री मनबाट के काम गर्न इच्छा छ त्यो वैध काम होस्, अवैध काम नहोस्, त्यो काम गर्नुहोस्, हजुर त्यसबाट सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने मैले पनि आफूले भोगेको कुराहरू हो। म त्यस्तो सफल व्यवसायी म भन्दिनँ म आफूलाई, तर पनि के छ भनेदेखि गर्दै जाँदाखेरि आएको अनुभवहरू, अनुभवको कुराहरू हो। नयाँ जेनेरेसनलाई यो छ मेरो सल्लाह। अनि तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ उधारोलाई कन्ट्रोल गर्न सक्नुहुन्न भनेदेखि चाहिँ तपाईँको व्यवसाय पुरै रूपमा डुब्न पनि सक्छ है। फेरि उधारो कन्ट्रोल गर्नुहोस्, नहौसिनुहोस्, कसैको गफमा लागेर फल्नाले त ड्याङ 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 टाइममा टाइम पैसा दिन्छ यताउता, अब यसले चाहिँ यति सामान उठाइन्छ भनेर नहौसिनु होला। सकेसम्म मान्छे चिनेर कारोबार गर्नुहोस्। तपाईँ उधारै गर्नु छ भने चिनेर कारोबार गर्नु होला, हजुरहरूको व्यवसाय पनि सफल हुनेछ त्यसरी गर्नुभयो भने। अब अरू त मेरो खासै केही पनि छैन, अब म पनि त्यस्तो अनुभवी मान्छे त होइन। अब गर्दै जाँदाखेरिको आफैलाई थाहा भएको कुराहरू मैले जानकारी गराएँ।
अनि तपाईँले कुनै व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि कहिले त्यो व्यवसाय, कहिले त्यो व्यवसाय, कहिले के नगर्नुहोस् क्या। तपाईँ कन्टिन्युटी दिनुहोस्, एउटै व्यवसायलाई कन्टिन्यू गर्दै जानुहोस्। कमसेकम त्यो यो कन्टिन्यू गर्दै जानुभयो भने एक दिन एक दिन सफल हुनुहुन्छ क्या। तपाईँले यो व्यवसाय गर्नुभयो, अहिले छोड्नुभयो, फेरि अर्को गर्नुभयो भने त्यो अर्को जिरोबाट सुरु हुन्छ फेरि तपाईँको, फेरि त्यो पहिलाको गरे जस्तै हुन्छ क्या। समय बर्बाद हुन्छ, त्यतिन्जेलसम्म तपाईँ बुढो भइसक्नु भएको हुन्छ। तपाईँले मेरो जतिको एज आउँदासम्ममा तपाईँको अटोमेटिक सिस्टमले पैसा आफै आउने भइसक्नु पऱ्यो क्या। मैले जे गरेँ पहिला गरेँ क्या। अब अहिले पनि म नयाँ नयाँ काम गर्छु, म या लगानी गर्छु वा लगानी गर्न थाल्यो भने म पनि फेरि डुब्न सक्छु। मैले जे गरिरहेको छु व्यवसाय, त्यसैको सिस्टमबाट, अटोमेटिक सिस्टमबाट जे जति आउँछ अब त्यसैलाई सन्तोष गरेर चल्ने हो। यही चाहिँ सुझाव छ मेरो यो नयाँ जेनेरेसनलाई पनि।
हस्, धेरै धेरै धन्यवाद, व्यस्त हुनुहुन्थ्यो। अब तपाईँको सुरुवाती दिनदेखि अहिलेसम्मका उतार चढाव, व्यावसायिक कुराहरू, ज्ञानहरू धेरै बुझ्न पनि पाइयो, हैन? अब यो अहिले नयाँ पुस्ता आउँदै गरेकालाई पनि धेरै सेयर पनि भयो, यसो यसो गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि रह्यो। थप यहाँको धेरै धेरै प्रगति कामना गर्छु। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद जीवी सर, मलाई पनि यहाँ बोल्ने मौका दिनुभयो।